नमस्ते। आज हामी शनिबारको सामान्य ज्ञान खण्डमा क्वेसन एन्सरमा छलफलमा छौँ, चर्चा गरौँ। प्रश्न नम्बर 1 मा प्रवेश गरेँ। निम्नलिखित कथनहरूमाथि विचार गर्नुहोस्। टेस्ट ट्युब बेबी बनाउन प्रयोग गरिने विधि रिकम्बिनेसन अफ डिएनए प्रविधि हो। यो प्रविधिको विकास सर्वप्रथम डाक्टर पेट्रुकले गरेका हुन्। सर रबर्ट जेफ्री एडवर्डले बेलायतमा आविष्कार गरेको इनभिटर फर्टिलाइजेसन आइभीएफ विधि टेस्ट ट्युब विधिसँग सम्बन्धित छ। अर्थात् यो एक ठिक देखियो है। स्मरण शक्ति हटाउने र तुरुन्तै बिर्सने रोगलाई अल्जाइमर्स भनिन्छ। यो रोग सर्वप्रथम सन् 1906 मा डाक्टर आलोइस अल्जाइमरले पत्ता लगाएका थिए। यो पनि भनाइ ठिक देखियो, त्यसले गर्दा दुवै भनाइ ठिक देखियो है त। दुईमा जोडा मिलाउनुहोस् भनेको छ विभिन्न दिवसहरू। अब दिवसहरूको प्राय दिवसमा जोडा मिलाउने क्वेसनै सोधिन्छ, कहिलेकाहीँ सिङ्गल पनि सोधिन्छ, अलिक फरक खालको आयो भने ख्याल गर्नुहोला। विश्व रेडियो दिवस कहिले पर्छ? फेब्रुअरी 13 मा विश्व रेडियो दिवस पर्छ। 1 को 4 मिल्यो भनेपछि अरू खासै हेर्नु पर्यो जस्तो लागेन है, एउटा 4ले नै काफी देखियो एन्सर चाहिँ, अर्थात् डीबाट एन्सर मिल्यो है। जलवायु दिवस, विश्व मलेरिया दिवस, विश्व मौरी दिवस। अब यसमा म्याक्सिमम सोधेको दिवस रेडियो दिवस र मलेरिया, विश्व मलेरिया दिवस, यो दुईटा चाहिँ पटक पटक दोहोरिएको छ। अरू मौरी र जलवायु त्यति देखाएको छैन, जलवायु पनि अलि रिलेटेड र महत्त्वपूर्ण भएर पनि फोकस भयो जस्तो लाग्यो है। प्रश्न नम्बर 3, शुक्र ग्रह सम्बन्धमा तलको कुन भनाइ गलत छ? 3 नम्बरमा कार्बन डाइअक्साइडको बादल रहेको भनाइ ठिक छ। पृथ्वीबाट सबैभन्दा नजिक रहेको यो भनाइ पनि ठिक छ। पृथ्वीबाट अनुसन्धान गरेको दोस्रो ग्रह, दोस्रो ग्रह भन्ने छैन, पहिलो ग्रह हो यो। पृथ्वीबाट अनुसन्धान गरेको पहिलो ग्रह हो, दोस्रो ग्रह भन्ने अप्सन छैन। अन्य ग्रहको विपरीत दक्षिणतर्फ घुम्दछ। यसबाट नसोधेका विशेषता कुनै पनि छैनन् है शुक्र ग्रहका। मकै, जौ, आलु, फापर जस्ता खेतीका लागि कुन प्रकारको माटो उपयुक्त हुन्छ? हिमाली माटोमा हाम्रोमा सबैभन्दा बढी उपयुक्त हुन्छ। मकै, जौ, आलु, फापर खेतीहरू हिमाली माटोमा उपयुक्त मानिन्छन्। नेपालमा उत्पादन हुने मुख्य वस्तु तथा सोको लागि प्रख्यात ठाउँ सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनिएको छ। विभिन्न हाम्रा उत्पादनहरू कहाँ बढी उत्पादन हुन्छ भनेर गइएको छ। जस्तो काठको ठेकीको लागि प्रख्यात जिल्ला मकवानपुर भन्नुहुन्छ होइन त, काठको ठेकी मकवानपुर। कपास बाँके, बाँके 1 3 2 4 दुईटा देखिए। चामल सिङ्करबेसी, सिङ्करबेसी चामल र ताप्के वीरगञ्ज होइन त। अब यो चर्चितै नामहरू हुन्। डीको 1 मान्छे यताबाट जान सके है। 5को डीबाट एन्सर देखियो। 6मा कर्णाली नदीका सहायक नदीमध्ये सानी भेरी र ठुली भेरीको सङ्गम स्थललाई के नामले चिनिन्छ? यस्तो नदीहरूको सङ्गम स्थल पनि सोध्ने गरिएको छ। रिम्ना, कालीमाटी, जिते बजार, कालेगाउँ भनिएको छ। यो रिम्ना सानी भेरी र ठुली भेरीको सङ्गम स्थललाई रिङमा भनिन्छ। यता हजुरको सुनकोशी, इन्द्रावतीको सङ्गम स्थल पटक पटक त्यो दोलाल घाटतिरका घटनाहरू पनि सोधिरहने हुनाले यस्तो नदीको सङ्गम स्थलमा पनि पछिल्लो चरणमा क्वेसनहरू देखिन्छ। ख्याल गर्नु भएको छ पक्कै, ख्याल गर्नु होला। रिम्ना यो जाजरकोटमा पर्छ है, वारी जाजरकोट, पारी रुकुम पश्चिम हुन्छ क्यारे। युरोप महादेशको विशेषता तलको मध्ये कुन होइन? पश्चिमी गोलार्धीय महाद्वीप भनिन्छ। पेसन नगर भनेर इटलीको रोमलाई चिनिन्छ। पेसन नगर भनेर फ्रान्सको पेरिस होला, यो चाहिँ होइन। मरुभूमि नभएको महादेश पनि युरोप नै हो। औद्योगिक महादेश भनेर पनि युरोपलाई नै चिन्ने गरिन्छ। दुई चाहिँ होइन है। अमेरिका सहित अमेरिकाका 13 राज्य स्वतन्त्र हुने भर्सेलिस सन्धि कहिले भएको थियो? भर्सेलिस सन्धि 1783 सेप्टेम्बर 3 मा फ्रान्सको भर्साइल्स दरबारमा भएको थियो। फ्रान्सको भर्साइल्स दरबारमा यसमा 56 जनाको हस्ताक्षर थियो। अब हेर्नु त रिलेटेड मिति राख्न खोजे जस्तो लाग्यो मलाई। एउटा यो भर्सेलिस सन्धिको मिति भयो। यो यसमा अमेरिका सहित अमेरिकाका 13 राज्य स्वतन्त्र भएका थिए, जसमा 56 जनाको हस्ताक्षर थियो भर्सेली सन्धिमा। कतिजनाको हस्ताक्षर थियो पनि भनेर सोधिने क्वेसन हो। अमेरिका स्वतन्त्र हुँदा तत्कालीन बेलायतका राजा जर्ज तृतीय थिए। अमेरिका स्वतन्त्र हुँदा तत्कालीन बेलायतका राजा जर्ज तृतीय थिए। अब अरू मिति भन्दा 1773 डिसेम्बर 16 के सम्झिनुहुन्छ? बोस्टन टी पार्टी अमेरिका स्वतन्त्र सङ्ग्रामसँग सम्बन्धित छ। 1776 जुलाई 4 1776 जुलाई 4 मा अमेरिकी स्वतन्त्रताको अधिकार पत्र थोमस जेफरसनले तयार पारेको अमेरिकी स्वतन्त्रताको अधिकार पत्र 1776 जुलाई 4 मा प्रकाशित भएको थियो। 1775 अप्रेल 19 भने त अमेरिकी स्वतन्त्र सङ्ग्राम सुरु भएको मिति, रिलेटेड मिति रहेछन्। अरूमा पनि काम गर्यो त्यसले गर्दा। चालु सौर योजनाको मूल उद्देश्य, अहिले मूल उद्देश्य र प्रमुख उद्देश्य भनेर राखिएको छ। कति ख्याल गर्नुभएको छ योजनामा? मूल उद्देश्य र प्रमुख उद्देश्य भनेर राखिएको छ। मूल उद्देश्य एउटा छ, प्रमुख उद्देश्य तीनवटा छन्। अब हजुरको राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु, किन हाम्रो सौर योजनाको सोच नै सुशासन, सामाजिक न्याय र समृद्धि हो, होइन त? सुशासन, सामाजिक न्याय र समृद्धि हो, यो प्रमुख उद्देश्यहरू हुन् यिनी तिनवटा। त्यही हाम्रो सौर योजनाको सोच सुशासन, सामाजिक न्याय र समृद्धिलाई पछ्याइएको छन् तिनवटा उद्देश्य, यिनी प्रमुख उद्देश्य भए। मूल उद्देश्य भनेको यो है, आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु भनेको छ। अर्थात् एक मात्र सही छ, पक्कै हेर्नुभयो होला, ख्याल पनि गर्नुभयो होला, हेर्नु होला त्यसरी। तलको कुन भनाइ गलत छ? भूकम्पको तीव्रता, उत्पत्ति स्थान, वेग, फैलावट नाप्ने यन्त्रलाई सिस्मोग्राम भनिन्छ, यो भनाइ सही छ, होइन त? त्यस्तै विक्रम सम्वत 1990 माघ 2 गते सङ्खुवा सभाको चैनपुरमा केन्द्रबिन्दु बनाई 8.5 रेक्टर स्केलको भूकम्प गएको थियो। कति रेक्टर स्केलको, कहाँ केन्द्रबिन्दु, पटक पटक दोहोरिएकै क्वेसन हो, ख्याल गर्नुभएको छ। कहिले त अब मिति थाहा नै छ। त्यस्तै 2045 भदौ 5 मा गएको 6.7 रेक्टर स्केल भूकम्पको केन्द्रबिन्दु उदयपुर थियो, यो पनि ठिक छ भनाइ देखियो। भूकम्पको उत्पत्तिको केन्द्रलाई हाइपोसेन्टर भन्छ, होइन त? उत्पत्ति कहाँबाट भयो? इपिसेन्टर बाहिरी हो क्या भित्रको केन्द्रलाई चाहिँ हाइपोसेन्टर भन्छ। उत्पत्तिको भित्री केन्द्रलाई हाइपोसेन्टर, बाहिरी केन्द्रलाई इपिसेन्टर भन्छ। ख्याल गर्नुभएको छ, यसबाट पनि क्वेसन सोधिन्छ। अर्थात् यहाँ डी गलत छ है। तल दिइएको जोडा मिलाई सही उत्तर पत्ता लगाउनुहोस् भनिएको छ। नानी युवराज भनेर कसलाई चिनिन्छ? राजा सुरेन्द्रलाई नानी युवराज, एउटा नानी युवराज, अरू के भन्ने थियो सुरेन्द्रलाई? उपनाम भुलेँ है। नानी युवराज, ठिक छ, अहिले भन्नुलाई आएछ नि नानी युवराज। अर्को बुलेट महाराज भनेर कसलाई भनिन्छ? बुलेट महाराज युवराज त्रैलोक्यलाई बुलेट महाराज, फतेबहादुर, बहादुर शाह र फुच्चे महाराज गिरवाडी युद्ध, किनकि 1.5 वर्षको उमेरमा राजा बनाले फुच्चे महाराज पनि भनेर लेखेको कति देखिन्छ। भनेपछि नानी युवराज ए को आइआई, बी को I, C को आइभी, एबाट एन्सर मिल्यो क्यारे है, एबाट एन्सर मिल्यो होला। त्यस्तै 20मा नवलपरासी पश्चिम सुस्तामा रहेको नेपालकै लामो झोलुङ्गे पुलको लम्बाइ कति रहेको छ? अहिले नेपालको लामो झोलुङ्गे पुल हो नवलपरासी सुस्ता पश्चिममा रहेको, यसको लम्बाइ 1571 मिटर लामो छ। यो नारायणी नदीमाथि बनाइएको छ। यसको उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलले 2081 असोज 10 गते, 2081 असोज 10 गते राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुभएको थियो नेपालको लामो झोलुङ्गे पुल। त्योभन्दा अगाडि यो थियो कमला नदीमा बनाइएको धनुषा र सिरालाई जोड्ने 1500.444 मिटरको पहिला लामो थियो योभन्दा अगाडिको, अहिले पछि फेरि झोलुङ्गे पुलमा लामो नवलपरासी पश्चिम सुस्तामा रहेको नेपालकै लामो झोलुङ्गे पुल भयो है। फुलुङ्गे भएछ, झोलुङ्गे हो यो, ख्याल गरिहाल्नुहुन्छ, झोलुङ्गे पुल। एकै किसिमको काम कर्तव्य उद्देश्य भएका संस्थानहरूलाई एक अर्कामा गाभ्ने र एउटै सञ्चालक समितिबाट सञ्चालन गराउने सुझावको कुन प्रशासन सुधार आयोगको थियो? प्रशासन सुधार आयोग 2025 वेदानन्द झाको आयोगले चाहिँ यो सुझाव दिएको देखिन्छ। कार्यान्वयन त हुन पाएन, दिन्छ दिएको थियो रकम। कथम प्रजा सुखिन भवयौ इतु भवेयु इति, जनतालाई शासन दिनु नै शासनको मुख्य उद्देश्य हो। तदनुरूप प्रत्येक ग्राम पञ्चायतको कार्यक्षमतालाई ध्यानमा राखी स्वायत्त शासनलाई प्रोत्साहन दिने लिच्छवी राजाको हुन्। यसमा त लगभग लिच्छवी राजामा अलिकति सुधार हेर्ने भने स्वर्णयुग अंशुवर्माकै अवधिमा भएका घटनाहरू हुन्। नेपालको इतिहासमा 38 सालको पर्वको पोल खोल्ने व्यक्तिको हुन्। 38 सालको पर्वको पोल खोल्ने व्यक्ति उत्तर ध्वज खवास हुन्। यिनी उत्तर ध्वज खवासले अब यहाँ घटना के भएको थियो भन्नुहुन्छ भने 1934मा युवराज तैलोक्यको हत्या आफ्नो श्रीमतीबाट खानामा विष खुवाएर हत्या हुन्छ, आफ्नो श्रीमतीबाट। त्यसलाई विष पर्व पनि भनिन्छ 34 सालको पर्वलाई 1934मा। त्यसपछि दाई उसको मृत्युको कारण, तैलोक्यको मृत्युको कारण उसका दुईटा श्रीमती जङ्गबहादुरका छोरी थिए। त्यसमा चाहिँ तैलोक्यको भाइ नरेन्द्र विक्रम शाहले त्यो जिम्मेवारी चाहिँ भाउजूहरूले भन्दा पनि राणा प्रधानमन्त्री रणदीप र उसको भाइ धीर शमशेरले दाइलाई मार्न भूमिका थियो भनेर तराईमा शिकार खेल्न जाँदा राणा प्रधानमन्त्री रणदीप र उसको भाइ धीर शमशेरलाई शिकार खेल्न जाँदा गोली हानेर मार्ने भनेर योजना बनाएको थियो। त्यो योजनामा पहिले उत्तर ध्वज खवासले पोल खोलिदिन्छ। त्यसपछि 38 सालको पर्व त्यहीँनिरबाट टुङ्गिन्छ। त्यसपछि युवराज तैलोक्यको भाइ नरेन्द्र विक्रम शाह र जङ्गबहादुरको जेठो छोरा जगतजङलाई भारतको चुनार गल्लीमा 5 वर्षको लागि कैद बनाइन्छ। त्यही हो 38 सालको पर्व। यसमा पोल खोल्ने यो गगन सिंहको छोरा हो कि हजुरको कोत पर्वमा मारिने गगन सिंहको छोरा उत्तर ध्वज खवासले नै 38 सालको पर्वको पोल खोलेको थियो। अरूमा पनि अब पोल खोल्ने व्यक्ति त पोल खोल्ने व्यक्ति नै छन्। जस्तो रामहरि अधिकारी, रामहरि जोशी भन्यो भने प्रजा परिषदको पोल खोल्ने व्यक्ति हुन्। प्रजा परिषद नेपालको पहिलो राजनीतिक दल 1993 जेठ 20मा भएको। रामहरि अधिकारी मकै पर्वको पोल खोल्ने व्यक्ति हुन्। रामहरि अधिकारी मकै पर्व 1977। लक्ष्मण राजा 1988मा प्रचण्ड गोर्खाको पोल खोल्ने व्यक्ति हुन् लक्ष्मण राजा। अरू पनि रिलेटेड त छन्, यहाँ देख्दाखेरि उत्तर ध्वज खवास चाहिँ 38 सालको पर्वको पोल खोल्ने है। विभिन्न महादेशका घाँसे मैदान र महादेशबीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनिएको छ। जस्तो भेल्ड अफ्रिका महादेशको जङ्गललाई भेल्ड भनिन्छ, घाँसे मैदानलाई। प्रेयरी उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई प्रेयरी भनिन्छ। 1 को 2 बी को 1। त्यस्तै पेम्पास दक्षिण अमेरिका महादेशको अर्जेन्टिनामा रहेको घाँसे मैदानलाई पेम्पास भनिन्छ। डाउन्स अस्ट्रेलियामा है। अर्थात् सीबाट एन्सर मिल्छ क्यारे होइन, सीबाट एन्सर। हस्। त्यस्तै निम्नलिखित कथनहरू ठिक गलत के हुन् छुट्याउनुहोस् भनिएको छ। भारत र चीन बीचको सीमारेखालाई मेकमोहन लाइन भनिन्छ। सन् 1994 निर्माण गरिएको थियो। ठिक छ यो। भारत र चीन बीचको सीमारेखालाई मेकमोहन लाइन, यो पटक पटक दोहोरिएको क्वेसन हो। त्यस्तै भारत र पाकिस्तान बीच निर्धारण गरिएको सीमारेखालाई रेड क्लिफ लाइन भनिन्छ। 1947मा निर्धारण गरिएको थियो, यो पनि ठिक छ। भारत र अफगानिस्तान बीच निर्धारण गरिएको सीमारेखालाई ड्युरेन लाइन भनिन्छ। 1983मा निर्धारण गरिएको थियो। अफगानिस्तानले अझै मान्यता मानेको छैन, यसमा द्वन्द्व नै छ। प्राय सीमा लाइनमा त्यति धेरै विवाद रहित त छैनन् नै भन्दा नि हुन्छ। दोस्रो विश्वयुद्धको समयमा जर्मनीको आक्रमणबाट सुरक्षित रहन फ्रान्सले स्विजरल्यान्डदेखि बेल्जियमसम्म निर्माण गरेको किल्लालाई मृत्युरेखा भनिन्छ भनिएको छ। त्यो मृत्युरेखा रेखा होइन, मेजिनट लाइन भनिन्छ यसलाई। मेजिनट लाइन, मेजिनट लाइन, मृत्युरेखा भनेर मेजिनट लाइन। ख्याल पनि गर्नुभयो होला हजुरले, पक्कै यहाँसम्म त मजाले हेर्नु भएको छ। मेजिनट लाइन भनिन्छ, मेजिनट लाइन। अब मृत्युरेखा भनेर कसलाई चिनिन्छ त? उसो भए मृत्यु रेखा भनेर अमेरिका र लिबिया बीच, अमेरिका र लिबिया बीचको उसलाई चाहिँ मृत्यु रेखा भनिन्छ है। मृत्यु रेखा पनि कुन कुन देशबीचको लाइनलाई भनिन्छ भनेर यो पनि सोधिरहेको छ क्वेसन पटक पटक, त्यसले गर्दा गलत बाटो पनि हेरिहाल्नुहुन्छ। मेजिनट लाइन भनेको फ्रान्सले स्विजरल्यान्डदेखि बेल्जियमसम्म, जर्मनीको आक्रमणबाट बच्न फ्रान्सले स्विजरल्यान्डदेखि बेल्जियमसम्म निर्माण गरेको किल्लालाई मेजिनट लाइन भनिन्छ। मृत्यु रेखा भनेको अमेरिका र लिबिया बीचको रेखालाई मृत्यु रेखा भनिन्छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा मगर कति प्रतिशत रहेका छन्? 6.90%। अब अघिल्लो पाँचवटा क्षेत्री बाहुन मथाता ख्याल गर्नु भएकै छ, धेरै गएन। सेवा नै परम धर्म हो, सेवा नै परम धर्म हो उल्लेख गरिएको मान पदवी कुन मान पदवीमा छ? जनसेवा श्रीमा होला। यो त यो दोहोरिएको क्वेसन पनि हो, यस्ताबाट दोहोरिरहेको हुन्छ क्वेसन, अघिल्लोमा हामी चर्चा गरिसकेका छौँ। शाहकालीन तथा राणाकालीन नेपालका प्रशासनिक अड्डा सम्बन्धमा तलको कुन जोडा गलत छ भनेको छ। खड्ग निशान अड्डा श्री 3 सचिवालय चन्द्र शमशेरले स्थापना गरेका थिए। पटक पटक सोधिएको क्वेसन छ, गत साल पनि अफिसरलाई दोहोरिएकै क्वेसन हो। खड्ग निशान अड्डा चन्द्र शमशेरले स्थापना गरेका थिए। प्रधानमन्त्रीको अहिले पनि निजी सचिवालय जहाँ छ त्यसलाई चाहिँ खड्ग निशान अड्डा भनिन्थ्यो त्यति बेला, श्री 3 सचिवालय भयो। कुमारी चोक लेखा परीक्षण र नियन्त्रण, सरकारी आम्दानी र खर्चको विवरण राख्ने अड्डालाई कुमारी चोकको भनिन्थ्यो। यो पृथ्वीनारायण शाहले स्थापना गरेका थिए। कमान्डरी किताबखाना, कमान्डरी किताबखाना सैनिकहरूको अभिलेख राख्न होइन, निजामती कर्मचारीहरूको अभिलेख राख्ने अड्डालाई कमान्डरी किताबखाना भनिन्थ्यो, यहाँ गलत देखिन्छ। कणेल चोक गरगहनाको व्यवस्था गर्नेलाई कणेल चोक भनिन्थ्यो। विभिन्न योजना र ती योजनाको का उद्देश्य र कार्यक्रमहरू बिचमा जोडा मिलाउन भनेको छ। सबै उद्देश्य त होइनन्, त्यो कार्यक्रम रिलेटेड छन्। जनताका न्यूनतम आवश्यकताहरू पुरा गर्दै लैजाने। 4, जनताका न्यूनतम आवश्यकताहरू पुरा गर्दै लैजाने। जनताको व्यापारको विविधीकरण र विस्तार गर्ने, व्यापारको विविधीकरण र विस्तार गर्ने चौथो योजना डीको 3, डीको 3, डीको 3, एको 4, एको चारैबाट मिल्दो रहेछ सबै, अरू हेर्नै पर्दो रहेछ। एको 4 भएको तर अप्सनै छैन नि त। ल, एको 4 बीको 1, जनताको न्यूनतम आधारभूत आवश्यकताहरू पुरा गर्ने, जनताका न्यूनतम आधारभूत आवश्यकताहरू पुरा गर्ने, हेर्नुहोस् है, जनताका न्यूनतम आधारभूत आवश्यकताहरू पुरा गर्ने, जनताका न्यूनतम आवश्यकताहरू पुरा गर्ने, न्यूनतम आधारभूत न्यूनतम, यस्तोमा नझुक्किनु होला, यसले कहिलेकाहीँ झुक्काउँछ क्वेसनमा। न्यूनतम आधारभूत छैठौँ, न्यूनतम मात्रै भन्यो भने सातौँ देखियो। त्यस्तै सीको दुई, 15 वर्षभित्र राष्ट्रिय आयलाई दोब्बर बनाउने लक्ष्य लिएको थियो तेस्रो योजनाले। यसरी हामी केही योजनामा हजुरको छैटौँ र सातौँको हल्का झुक्किने खालको छ, त्यसलाई चाहिँ ख्याल गर्नु होला है। ख्याल गर्नु भएको छ भने ठिक छ, नभए त्यसलाई एकपटक हेरेर ख्याल गर्नु होला है। राष्ट्रिय मानवाधिकार आयोग दिवस, अधिकार दिवस कहिलेदेखि मनाउन सुरु गरियो? राष्ट्रिय मानवाधिकार आयोग 1968 डिसेम्बर 10लाई 1968बाट मनाउन सुरु गरियो, ख्याल गर्नुभएको छ। जाति हत्या अपराधको रोकथाम र सजाय सम्बन्धी अभिसन्धि कहिले अनुमोदन गरेको थियो? नेपालले कहिले अनुमोदन गरेको थियो भन्ने क्वेसन होला। जातीय अपराधको रोकथाम र सजाय सम्बन्धी अभिसन्धि नेपालले कहिले अनुमोदन गरेको थियो भन्ने क्वेसन हो। 1969 जनवरी 17मा, 1969 जनवरी 17मा अनुमोदन गरेको थियो। राष्ट्रिय महिला आयोगको वर्तमान अध्यक्ष कमला कुमारी पराजुली अहिलेको वर्तमान अध्यक्ष।
सम्भव भएसम्म हजुरहरूले हेर्दाखेरि संवैधानिक अङ्गहरूका वर्तमान अध्यक्षहरूलाई ख्याल गर्दै जाँदा हुन्छ, जोडा मिलाउन सोध्न सक्ने सम्भावना हुन्छ। वन्दना राणा, नैनकला थापा, शेख चाँद तारा यी सबै राष्ट्रिय महिला आयोगका अध्यक्षहरू हुनुहुन्छ। पहिलो डाक्टर दुर्गा पोखरेल हुनुहुन्छ है, पहिलो डाक्टर दुर्गा पोखरेल होइन त, पहिलो महिला राष्ट्रिय महिला आयोगको अध्यक्ष दुर्गा पोखरेल पहिलो। अरू क्रममै छ वन्दना राणा, नयनकला थापा, शेख चाँद तारा, कमला कुमारी पराजुली। कमला कुमारी पराजुली 2077 देखि हुनुहुन्छ क्यारे। अब संवैधानिक अङ्गको प्रमुखहरूको 6 वर्ष कार्यकाल, अझै केही कार्यकाल बाँकी देखिन्छ है। सातौँ कृषि गणना 2078 अनुसार खेतीयोग्य कम भएका जिल्लाहरू, खेतीयोग्य जमिन कम भएका जिल्लाहरू को को कुन कुन हुन् त? मनाङ, मुस्ताङ, डोल्पा, भक्तपुर, हुम्ला, ममु डोभाहु। यहीबाट एन्सर देखियो, ममु डोभाहु। फुटबलको आविष्कार कसले गरेका हुन्? फुटबलको आविष्कारमा इभेन्जर सी मोर्ले फुटबलको आविष्कार गरेका थिए। भलिबलको हुन् क्यारे नि विलियम जी मोर्गान भने भलिबलको फुटबलको इभेन्जर जी मोर्ले, भलिबल यिनी होलान्। अनि हजुरको डुकेन्सन यो क्रिकेटको होला है, क्रिकेट बलको के थियो, क्रिकेटको डुकेन्सन हुन्। अर्को बास्केटबलका यिनी हुन् क्यारे, हेर्नु त है, बास्केटबल एकपल्ट यस्तोमा छ भने पनि सामान्य त्यससँग रिलेटेड राखिया रहेछ, हेर्नु होला है। किन भलिबलको पटक पटक सोधिएको क्वेसन हो, फुटबलको त त्यति देखाएको छैन। विभिन्न पर्व र मनाउने आदिवासी जनजाति सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। चासोक तामनाङ, इन्द्रायणी, हुक्का हुक्की, पाता मेला भनेको छ। चासोक तामनाम लिम्बूको हो, ए को 3। इन्द्रायणी नेवारको हो, बी को 2, ए को 3 बी को 2। हुक्का हुक्की राजवंशी, सी को 3, सी को 1, सरी सी को 1, ए को 3 बी को 2 सी को 1 भनेपछि सीबाट एन्सर मिल्यो। पाता मेला सतार। अहिले पनि नदोहोरिएका चाहिँ होइनन् है कुनै पनि। मलेसियामा सन् 2025 फेब्रुअरीमा सम्पन्न ICC youth 19 T20 विश्वकप महिला क्रिकेट 2025 को विजेता राष्ट्र कुन हो? महिला हो चाहिँ, महिला क्रिकेटको विजेता राष्ट्र भारत, उपविजेता दक्षिण अफ्रिका होइन त, उपविजेता दक्षिण अफ्रिका। नेपालको दिगो सोच आर्थिक वर्ष 75-76 देखि 2101 सम्ममा अर्थात् 21 सम्मको लक्ष्य सम्बन्धमा तलको कुन भनाइ गलत छ? मातृ मृत्युदर प्रति लाखमा 20 जनामा जाने लक्ष्य रहेको छ, सही छ। अहिले 151 जना छ, ख्याल गर्नु भएकै छ। 5 वर्ष माथिको साक्षरता दर 100%, यो होइन 99% भए मिल्छ, 100% होइन। अहिले हाम्रोमा 76.2 छ, 76.2 छ। 21 सम्ममा 79% पुर्याउने लक्ष्य लिएको छ। रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा 70% पुर्याउने लक्ष्य रहेको छ। आधारभूत सामाजिक सुरक्षा 100%मा पुर्याउने लक्ष्य छ। अरू मिल्छन्, दुईको चाहिँ 79% भए मिल्थ्यो, यो मिलेन है। राष्ट्रपति दक्षिण कोरियाको संसदले राष्ट्रपति युन सुक एल विरुद्धको महाभियोग प्रस्ताव कहिले पारित गरिएको थियो? डिसेम्बर 14मा पारित गरेको थियो। स्विजरल्यान्ड नेपाललाई गरेको सहयोग सम्बन्धमा विचार गर्नुहोस्। नेपाललाई हेल्भेटास नेपाल भन्ने संस्था मार्फत सहयोग गर्छ स्विजरल्यान्डले, यो सही छ। Helvetas Nepal Swiss development agency पनि छ है, अर्को स्विस डेभलपमेन्ट एजेन्सी मार्फत सहयोग गर्छ एसडिए। पुष्पलाल लोकमार्ग यसैको सहयोगमा बन्दै गरेको छ, होइन। पुष्पलाल लोकमार्ग एसियाली विकास ब्याङ्क, वर्ल्ड ब्याङ्क लगायतको संस्थाहरूको ऋणमा बन्दै गरेको छ। बालाजु यन्त्रशाला स्विजरल्यान्डको सहयोगमा हो। स्वास्थ्य, शिक्षा, वातावरण संरक्षण लगायतको क्षेत्रमा यसको सहयोग रहँदै आएको छ, यो पनि ठिक छ।
अर्थात् बी गलत छ। तल उल्लेखित विश्व प्रतिवेदन सूचक स्थानको सबै जोडा मिलाउँदा नमिल्ने जोडा कुन हो भनेको छ। शक्तिशाली पासपोर्ट 2025मा नेपाल 101 स्थानमा छ, ठिक छ। नवप्रवर्तन 2024मा नेपाल न्यू इनोभेसनमा 109 स्थानमा छ। जलवायु जोखिममा नेपाल 2025मा कति 79 हो, सरी 69 हो क्या होइन, 79 स्थानमा, 69 स्थानमा हो, 71मा होइन। भ्रष्टाचार 2024मा नेपाल भ्रष्टाचारमा चाहिँ 34 अङ्कसहित भ्रष्टाचारको अङ्क पनि हेर्नुपर्ने हुनाले यो पनि ठिक छ। जलवायु जोखिममा चाहिँ मिलेन, 69 हुनुपर्थ्यो, त्यो भए मिल्थ्यो है। नेपालकै चर्चित खेलाडी पूजा महतो कुन खेलसँग सम्बन्धित छन्? युथ 19 क्रिकेट, त्यो मलेसियामा भएको युथ 19 क्रिकेटमा भाग लिएकी पूजा महतो, यता भएपछि त क्रिकेट भनिहाल्यौँ, तिनीहरूको चर्चा चलिएको थियो। सार्क सम्बन्धमा तलको कुन भनाइ गलत छ विचार गर्नुहोस्। बडापत्रमा हस्ताक्षर 1985 डिसेम्बर 5, डिसेम्बर 5 होइन, यसलाई यहाँ अरू पनि मिल्छ कि हेरौँ है त, कुन गलत छ भनेको छ है। सार्क शिखर सम्मेलन मध्ये अफगानिस्तानले भाग लिएको पहिलो शिखर सम्मेलन 14औं हो, यो देखियो। यो डिसेम्बर 8 एउटा यहाँ देखिँदैन, यो डिसेम्बर 8 हुनुपर्छ त्यहाँ मिल्नको लागि, त्यहाँ 5 होइन 8 हो त्यो पक्कै। सार्क शिखर सम्मेलन समयमा हुन नसक्नु मुख्य कारणमध्ये अध्यक्षको भूमिका समन्वयकारी नहुनु हो। अहिलेको सार्कको अध्यक्ष राष्ट्र नेपाल हो। सार्कको हकमा पछिल्लो शिखर जहाँ सम्मेलन जहाँ भयो त्यो अध्यक्ष हुन्छ। 2014देखि नै नेपाल अध्यक्ष छ। अब हाम्रै समन्वयकारी भूमिका प्रभावकारी नभएकै हुनाले सार्कको शिखर सम्मेलन हुन सकेन भनिन्छ, जसले गर्दा भारत र पाकिस्तानलाई एउटा सीमा उसमा ल्याउन सकिएको छैन, बैठकमा ल्याउन सकिएको छैन। त्यसले गर्दा समन्वयकारी भूमिका प्रभावकारी देखिएन भन्न सकिन्छ। यहाँनिर पटक पटक न्युजमा आएको घटना हो। सार्कको 12औं सम्मेलन ढाकामा भएको थियो। 12औं सम्मेलन ढाकामा होइन, इस्लामाबादमा हो। पक्कै ढाबै काईमाको ढानमाको काई ढानको थिएका भनेर ख्याल गर्नुभएको छ। यो डी गलत हो रहेछ। युरोपियन युनियनको अन्तिम सदस्य क्रोएसियालाई कहिले सदस्यता प्रदान गरिएको थियो? 2013 जुलाई 1, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई 7-1, 2013 7-1 जुलाई 1। बानेरगिरी प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गरिएको छ? रामकुमार पाँडे, प्राध्यापक रामकुमार पाँडे। बानेरगिरी प्रज्ञा पुरस्कार, बानेरगिरी प्रज्ञा पुरस्कार रामकुमार पाँडेलाई। बानिरा शङ्कर पुरस्कार 2081 कलाकार शशि शाह। र बानिरा मात्रै भन्ने छ कि फेरि अर्को बानिरा पुरस्कार 2081 कवि कृष्ण बाउसे। बानिराको तिनवटा विधामा दिएको छ। लक्ष्मण गामनागे भने त अहिले 2081 को भैरव पुरस्कार 2081 चाहिँ यिनलाई प्रदान गरेको छ है। भैरव पुरस्कार 2081 चाहिँ लक्ष्मण गामनागेलाई प्रदान गरेको छ। बानिरा शङ्कर पुरस्कार 2081, बानिरा प्रज्ञा पुरस्कारले तिनवटा विधामा दिन्छ। एउटा बानिरागिरी प्रज्ञा पुरस्कार प्राध्यापक रामकुमार पाँडे भइहाले, बानिरा शङ्कर पुरस्कार कलाकार शशि शाह, बानिरा पुरस्कार कृष्ण बाउसे, कवि कृष्ण बाउसे र भैरव पुरस्कार 2081 लक्ष्मण गामनागे है। संयुक्त राष्ट्रसङ्घीय वातावरणसँग सम्बन्धित संस्था युएनइपीको प्रधान कार्यालय युएनइपी केन्याको नैरोबीमा छ युएनइपी। नेपालले युएनको सदस्यता प्राप्त गर्नु अगाडि निम्नमध्ये कुन विश्व संस्थाको सदस्यता प्राप्त गरेको थियो? निम्नमध्ये यसको होला 1954 मे 10, 1953 युनेस्को 1954 यसो होला नि त। नेपाल युएनको सदस्य हुनु पूर्व एफएओ, UNESCO, WHO। नेपालले युएनओका 15वटा स्पेसल एजेन्सीको सदस्यता प्राप्त गरेका थियौँ। 1955 डिसेम्बर 14 भन्दा अगाडि हामी 3वटा स्पेसल एजेन्सीको सदस्य भएको थियो। यसमध्ये अगाडि नै WHO भएको हुनाले यसलाई सकियो है। चालु आर्थिक सर्वेक्षण 2080-81 अनुसार वैदेशिक रोजगारको लागि नेपाली सबैभन्दा बढी गएको तेस्रो मुलुक कुन हो त? नेपालीहरू वैदेशिक रोजगारको लागि 1 नम्बरमा मलेसिया, ख्याल गर्नुभएको छ। दोस्रो नम्बरमा कतार, तेस्रो नम्बरमा साउदी अरब, तेस्रो नम्बरमा युएई, चौथो नम्बरमा युएई, पाँचौँ नम्बरमा कुवेत। साउदी अरब होइन त, तेस्रो साउदी अरब। पाँचवटा देश क्रम। 65मा water frame, power loom, safety lamp, rail इन्जिनको आविष्कारकहरूको बारेमा सोधिएको छ। यसमा जोडा मिलाउने क्वेसन छ यहाँ पनि। यसमा वाटर फ्रेम रिचर्ड कार्टराइट 1 4, power loom Edmund Cartwright, power loom, safety lamp Humphry Davy, rail engine Macdom. चारबाट मिल्यो नि त। कोप जलवायु परिवर्तनसँग सम्बन्धित विश्व सम्मेलन सम्बन्धमा तलको कुन भनाइ गलत छ? कोप 29 सम्मेलन 2024 नोभेम्बर 11देखि 22सम्म अजरबैजानको बाकुमा भएको थियो, यो ठिक छ। कोप 1 सम्मेलन 1995 मार्च 28देखि अप्रिल 7 जर्मनीको बर्लिनमा भएको थियो, यो पनि ठिक छ। कोप 30 सम्मेलन 2025 नोभेम्बर 10देखि 21सम्म ब्राजिलको, ठाउँ फरक छ है, ब्राजिलको BELEM Belém भन्ने ठाउँमा हुँदैछ। मिति ठिक छ, ठाउँ चाहिँ रियो दी जेनेरो नभएर बेलेम भन्ने छ है। कोप दोस्रो सम्मेलन 1996 जुलाई 5देखि 19सम्म स्विजरल्यान्डको जेनेभामा भएको थियो। सबै ठिक छन्। सीमा बेलेम, ब्राजिलको बेलेम भन्ने ठाउँ चाहिँ त्यति चाहिँ फरक छ है। यहाँ पनि फेरि विभिन्न वैज्ञानिकहरू तिनीहरूको जन्मस्थानको बारेमा जोडा मिलाउन भनेको रहेछ। विभिन्न वैज्ञानिक र तिनीहरूको जन्मस्थान, जस्तो जोन डाल्टनको जन्म कहाँ भएको थियो? इङ्ल्यान्डमा। जोन डाल्टन इङ्ल्यान्डमा। त्यस्तै ग्यालिलियो ग्यालिली इटलीमा, ग्यालिलियो ग्यालिली। लुई पास्चर फ्रान्समा र थोमस एल्भा एडिसन अमेरिकामा। ए को 2, बी को 3, सी को 4, बीबाट मिल्छ है। Belt and road initiative BRI चीनका राष्ट्रपति सी जिनपिङले कहिले अगाडि सारेको अवधारणा हो? सन् 2013मा BRI अगाडि सारेका थिए। हामीले पनि बेल्ट एन्ड रोड इनिसिएटिभलाई पछिल्लो चरणमा प्रधानमन्त्री केपी ओलीले चीन भ्रमणमा जाँदा 2081 मङ्सिर 19 गते, 2081 मङ्सिर 19 गते BRI हस्ताक्षर गरेका छन्। पछि फेरि 2081 मङ्सिर 19 गते BRI हस्ताक्षर गरेका छन्। यसलाई चाहिँ सन् पनि ख्याल गर्नु होला है। आर्थिक वर्ष 81-82 को चालु बजेटमा आन्तरिक ऋण कति उठाइने उल्लेख गरिएको छ? आन्तरिक ऋण 3 खर्ब 30 अर्ब, 3 खर्ब 30 अर्ब आन्तरिक ऋण र वैदेशिक ऋण 2 खर्ब 17 अर्ब हो भने 5 खर्ब 47 अर्ब के हो त यो बजेटको घाटा बजेट, न्यून बजेट, घाटा बजेट 5 खर्ब 47 अर्ब हो भने प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण, प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण, वित्तीय हस्तान्तरण, प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण।
यसरी फरक फरकलाई यसमा चाहिँ एन्सर यो। नेपालका चर्चित जलविद्युत आयोजना र क्षमताको सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। केही जलविद्युत आयोजना र तिनको क्षमतामा जोडा मिलाउनु भनेको छ। खानी खोला जलविद्युत आयोजना, खानी खोला 1 यो दोलखाको आयोजना हो, 40 मेगावाट खानी खोला। मध्य भोटेकोशी 102 मेगावाट सिन्धुपाल्चोकमा मध्य भोटेकोशी सरी। सान्जेल खोला 77 मेगावाट रसुवामा। राउघाट मङ्गले 37 मेगावाट राउघाट मङ्गले म्याग्दी। भनेको खानी खोला दोलखा, यो सिन्धुपाल्चोक, ठाउँ पनि सुन्ने हुनाले सिन्धुपाल्चोक, सान्जेल रसुवा, राउघाट मङ्गले भनेपछि राउघाट म्याग्दी। ल, कहिलेकाहीँ जिल्ला पनि सोधिदिने हुनाले ख्याल गर्नुभएको छ, ठिक छ। नभए चर्चित जलविद्युत आयोजना। अब यसमध्ये मध्य भोटेकोशी तपाईँलाई गत साल सोधेको क्वेसन हो, अरू त नयाँ आयोजना हुन्, बन्ने र लगभग 40-50% काम सम्पन्न भइसकेका आयोजनाहरूलाई फोकस गरिएको छ। फादर अफ इन्टरनेट भनेर कसलाई चिनिन्छ? Father of internet Vinton Gray. Father of wifi माथिको भइहाल्यो के अरे भिक हाइस भन्ने, इन्टरनेट चाहिँ भिन्टन ग्रे। स्तूप शब्द गौतम बुद्धको जीवनको घटनासँग सम्बन्धित छ। जन्म, उद्देश्य, लिखित ग्रन्थ, मृत्यु। परन्तु स्तूप बनाउने ठाउँमा यिनको अस्थि धातुको प्रयोग गरेर स्तूप बनाइने हुनाले मृत्युसँग सम्बन्धित छ। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076 अनुसार अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को रहने व्यवस्था छ? यो हाम्रो पहिला दोहोरिया क्वेसन जस्तो लाग्छ। अर्थमन्त्री, सहायता नीति अनुसार अर्थमन्त्री। त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत विभिन्न खेती र सो सञ्चालित सुपर जोन सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आर्थिक वर्ष 2073-74बाट सुरु भएको थियो। यसको लक्ष्य प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना 16 जिल्लामा सञ्चालन गर्ने थियो, अर्थात् 16 सुपर जोन, सरी लक्ष्य 21 जिल्लामा सञ्चालन गर्ने हो, 21 सुपर जोन, र हाल चाहिँ 16 जिल्लामा सञ्चालित छ, अर्थात् 16 सुपर जोनमा सञ्चालित छ। 73-74देखि 2082-83सम्म प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको अवधि 10 वर्ष हो। लक्ष्य 21 सुपर जोनमा सञ्चालन गर्ने, अर्थात् 21 जिल्लामा सञ्चालन गर्ने, हाल 16 जिल्लामा सञ्चालित छ। त्यसमध्ये कफी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना गुल्मी नै भन्छ, सुन्तला स्याङ्जा, जुनार सिन्धुली, माछा बारा। माछा धनुषा बारा र रूपन्देही तीनवटा जिल्ला हो। माछा धनुषा बारा रूपन्देही तीनवटा जिल्ला हो। त्यसमध्ये बाह्रलाई राखिएको छ। 1 को 1 बीको 2, 1 को 1 बीको 2, सीको 4 डीको 3। यहाँबाट मिल्यो क्यारे होइन। हिन्दू धर्मको पौराणिक ग्रन्थ र सोमा उल्लेखित विषय सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। अथर्ववेदले के कुरामा जोड गरेको छ? भूत प्रेत पिशाच जस्ता खराब आत्मा र विचार बिरामीबाट बच्नको लागि जादु मन्त्र उल्लेख गरिएको वेद अथर्ववेद हो, कान्छो वेद। यजुर्वेद सती प्रथाको बारेमा चर्चा गरिएको वेद यजुर्वेद सती प्रथाको बारेमा चर्चा गरिएको छ। ऋग्वेद हिन्दूहरूले जप्ने मन्त्र गायत्री मन्त्र ऋग्वेदबाट लिएको हो। र दशराज्ञ युद्ध उल्लेख भएको 10 राजाको युद्ध उल्लेख भएको वेद पनि ऋग्वेदलाई भनिन्छ। 1 2 3 4 सीबाट एन्सर मिल्यो क्यारे। ल हस्, अब यति भन्दै आजलाई बिदा मागे। तयारी गर्दै गर्नुहोला है त। हस्।
ओके, नमस्ते साथीहरू। आज हामी शाखा अधिकृतको यो शनिवार भएको इक्जामको फिडब्याक सेसन लिएर उपस्थित भएका छौँ र आज पक्कै तपाईँहरूले सेडेप नेपालमा उपस्थित भएर तपाईँले पक्कै पनि आज अनलाइन माध्यमबाट पनि दिनुभयो होला घरमा बसेर भने तपाईँको उपस्थित भएर पनि सेडेप नेपालबाट पनि तपाईँहरूले फिजिकल इक्जाम दिनुभयो होला। त्यसैको फिडब्याक कति साथीहरूले हामीले फिजिकल पनि गरेका थियौँ सेडेप नेपालको सेमिनार हलमा भने अहिले तपाईँहरूले यदि दिनुभएको छैन भने ती साथीहरूलाई मध्यनजर गर्दै जतिले हलमा दिनु भएन त्यो साथीहरूको लागि र अनलाइन जतिले इक्जाम दिनुभयो उहाँहरूको लागि मध्यनजर गरेर यो क्लास आजको फिडब्याक सेसन सञ्चालन गरेको छ। यसमा हेर्नुहोस् त, what number should, एकैछिन ल हेर्नुहोस् है त, ल what number should replace the question mark भन्छ। यो क्वेसन मार्क भाटा के छ भन्छ। यो अलिकति सामान्य तर युनिक टाइपको क्वेसन छ। यहाँ हेर्नुहोस् है, 3 2 6 7 3 21 4 चौको 16, एन्सर 4 है त। यसरी दिएको छ यो क्वेसन, मिसिङ क्यारेक्टर क्वेसन हो। यदि डिओ हेर्नुहोस् त, डिओएलएल डललाई 1/3 भनेको छ, सिओसिकेलाई 1/3 नै भनेको छ, सिआरओडब्लुलाई 1/3 नै भनेको छ र के छ हेर्नुहोस् त, एफओओडिएसलाई 2/5 भए आरआइसिईलाई केले कोड गरिन्छ भनेको छ। यो एउटा भवेल लेटर छ, तिनवटा कन्सोनेन्ट छ, एउटा भवेल लेटर छ, तिनवटा कन्सोनेन्ट छ, एउटा भवेल लेटर छ, तिनवटा कन्सोनेन्ट छ, दुईटा भवेल लेटर छ, तिन हेर्नुहोस् त, तिनवटा कन्सोनेन्ट, 1 2 तिनवटा कन्सोनेन्ट लेटर छ, यो 3 है, यहाँ 5 भएछ, यो 3 है, तिनवटा कन्सोनेन्ट लेटर छ। र अब राइसमा हेर्नुहोस् त, आरआइसी राइसमा दुईटा भवेल लेटर दुईटा कन्सोनेन्ट लेटर काट्दा 2लाई 2ले काट्दा 1, एन्सर डी। यसरी गर्नु पर्यो है त, एन्सर डी। ल अर्को हेर्नुहोस्, 300 यात्रुहरूले सेतो रातो कालो कारहरूमा यात्रा गरिएका छन्। ती प्रत्येक सेतो रातो र कालो कार क्रमशः 12, 9 र 6 छन्। यात्रुहरू सवार गरिएका छन्। यदि सेतो र रातो कारको सङ्ख्या बराबर छ, यसको पनि एक्स छ, यसको पनि एक्स छ भने 12x plus 9x हेर्नुहोस् त, र तथा त्यहाँ एक मात्र के छ, कालो कार छ, कालो कार त एउटा मात्र छ भनेपछि त 6 इन्टु 1 नै भइहाल्यो सिधै, बराबर त्यहाँ के छ 300 यात्रु भन्छ, बराबर 300। अब हल गर्दा फेरिमा एक्सको भ्यालु पुट भइहाल्छ। हेर्नुहोस् है, यो दुईटा जोड्दा 21x भयो, 300बाट 6 घट्दाखेरिमा 294 भयो, 21 एकान 21 भयो, बाँकी रह्यो कति बाँकी रह्यो भन्दाखेरिमा 8, 21 चौको 84, एक्सको भ्यालु 14 भयो भने कारको सङ्ख्या कति होला भन्छ। यो दुईटा बराबर छ भने 14 14 अनि 6वटा चाहिँ के छ अर्को छ, सिङ्गल कार छ भनेपछि 14 14, सरी एउटा मात्र 6वटा होइन, एउटा मात्रै छ सेतो कार चाहिँ, सेतो कार एउटा मात्र छ भनेको छ हेर्नु है। ए त्यहाँ एक मात्र कालो कार, सेतो कार होइन कालो, कालो चाहिँ एउटा छ, अरू दुईटा चाहिँ 14 14वटा रहेछन्। 28 एकले कति भयो 29 भयो। यसरी हामीले यो तरिकाले के गर्नु पर्यो, गर्नु पर्यो साथीहरू है त। ल अब हेर्नुहोस् अर्को, अब अर्को क्वेसनले के भन्छ हेर्नुहोस् है त, हामीलाई यस्तो भन्छ, तल दिएको यही हो नि, ल तल दिएको प्लम फिगर पछिको अनुक्रम आन्सर फिगरको कुन विकल्पले पुरा गर्छ भन्छ। जुन यो एउटा चाहिँ प्रोब्लम फिगर दिएको छ त्यसलाई आन्सर फिगर कुनले गर्छ भन्छ। यो ठ्याक्कै उल्टो भयो हेर्नुहोस् है, अरू केही गरेको छैन, यो दुईटा उल्टो भयो हेर्नुहोस् है, ठ्याक्कै यो त सेम छ, यो नि सेम छ, यो उल्टो भयो। अब यो दुईटा उल्टो भइसक्यो, अब यो दुईटा उल्टो भयो भने पालो यो उल्टो हो नि, यो दुईटा सेम हुनु पर्यो, यो दुईटा सेम भएको यहाँ छ है, यो उल्टो भएको नि यहीँ छ, ए भनेको कहाँ छ, बीमा छ। यसरी गर्नु पर्यो है त। ल तलसँग कुन मिल्छ विशेषता भन्छ, यो कमन प्रोपर्टी हो, 3 र 4, 7 र 1, हेर्नुहोस् त 5 र 4 छ, यस्तो दिएको छ। अब हामीले कमन विशेषता खोज्न पर्यो, कमन विशेषता। अब यो दुईटाको सम हेऱ्यो भने 9 हुन्छ, यो दुईटाको सम हेऱ्यो भने 8 हुन्छ हेर्नुहोस् त। अब यो दुईटाको सम हेऱ्यो भने 7 हुन्छ। अब त्यस्तै भएको हामीलाई चाहियो, भन्नुभयो नि, त्यस्तै भएको हामीलाई चाहियो। यहाँ 2 छ है, यहाँ तपाईँको यहाँ टाइपिङ 3 भएछ, 2 है यो तपाईँको आज आएको क्वेसनमा यस्तो छ है, यस्तो छ है। यो दुईटा जोड्दा नि 7 हुन्छ, यो दुईटा जोड्दा 8 हुन्छ, यो दुईटा जोड्दा 9 हुन्छ। एन्सर डी। एन्सर के भयो? डी। माथि सबैको सम हेर्दा 7 8 9 छ, 7 8 9। कमन प्रोपर्टी भनेको के हो थाहा छ? उस्तै विशेषता खोज्ने, हामीले खोज्ने भनेको के हो भने सिमिलर, अथवा यसरी पनि हेर्न सकिन्छ हामी। हेर्नुहोस् न, पहिला कुरो उस्तै खोज्ने भनेपछि 34को 34 पनि सेम हो क्या, एउटा कुरा भन्नुभएको छ नि, 34को 34 पनि सेम हो, अरूमा छैन है। कमन प्रोपर्टी भनेको साझा गुण, धेरैभन्दा धेरै विशेषता जुनमा मिल्छ एन्सर त्यही हो साथीहरू। यसरी गर्नु पर्यो। अर्कोमा जाउँ। अब हेर्नुहोस् यहाँ नमिल्ने छुट्याउनुहोस् भन्छ, नमिल्ने। ल हेर्नुहोस् यहाँ यो सबै स्क्वायर र रेक्टेङ्गल सेपमा छन्, स्क्वायर छ, रेक्टेङ्गल छ, स्क्वायर छ, रेक्टेङ्गल छ। यो स्क्वायर सेपमा rectangle, square shape, rectangle, square. यो चाहिँ तपाईँ के छ, स्क्वायर छ, रेक्टेङ्गल छ, तर त्रिभुज डायगोनल सेपमा पनि छ, त्रिभुज पनि छ। त्यसैले एन्सर चाहिँ 4, 4 भनेको कहाँ छ, डीमा छ है। ल अर्कोमा जाउँ। कुनै परिवारको पहिलो 3 महिनाको औसत खर्च 2200 छ, 3 महिनाको 2200 छ, 4 महिनाको औसत खर्च 2250 छ र 5 महिनाको औसत खर्च 3120 छ र बचत चाहिँ 1260 छ। अपन 12 गर्नु पर्यो, किनभने औसत खर्च भनेपछि त हामीलाई सोधेको छ जम्मा भए उक्त परिवारको मासिक औसत आम्दानी कति होला। मासिक भनेको त महिना महिना दिएको छ, एक हेर्नुहोस् त यहाँ मासिक दिएको रहेछ, औसत आम्दानी दिएको छ महिनाको भनेपछि त यो त 12 महिनाको आयो, 12ले भाग गर्यो भने एक महिनाको आउने औषधि। अब हेर्नुहोस् त यो 66 भयो, 66, अब 225 इन्टु 225 गऱ्यो भने 500 500, यो भनेपछि 450, 900 भयो, 900 भयो, 9000 भयो। अब 31 इन्टु अब 5 दुना एउटा जिरो त भइहाल्यो, 5 दुना दसको 0, हातलाई 1, 5 1 5 1 6 भयो, 5 तिया 15 भयो। ल हेर्नुहोस् 15,600 यस्तो भयो। हेर्नुहोस् त, ए 5 दुना दसको 0, यो 0 चाहिँ यसैको भइहाल्यो। ल हेर्नुहोस् यहाँ अब 5 तिया 15 भयो, 12 पन्चे 60 भयो, प्लस 1260 को तल 12। अब हेर्नुहोस् है, अब यहाँ तपाईँलाई एउले यहाँ जोडौँ, काटेर काट्दै पनि हुन्छ तर पनि जोडौँ, केही छैन। अब तपाईँलाई हेर्नुहोस् त यहाँ ए 0 0 0 0 0 भइहाल्यो, यो 6 0 0 0 0 6 नै भयो है, 2 भयो, 2 र तपाईँको चाहिँ 6ले 8, 8 र 0 0 भयो, 8 7 14, 14को 4, हातलाई 1 भयो, 3 2 भयो, 2 र 5ले 7 भयो, 7 र 9ले 16, 16मा 6ले 21, 21को 1, हातलाई कति भयो 2 भयो, 3 आयो। ल यसलाई केले भाग गर्ने, 12ले, 12 दुना 24, दुईचोटि गयो, 7 बाहिर, 7 भएपछि 4, अब 12ले कतिचोटि 12 तपाईँको 7 चोटि त जाने भइहाल्यो, 12 8 भयो, 8 भयो 84, 12 7को हाराहारी जाने भइहाल्यो, 7 होइन, अझै 7 भएपछि 12 7 अर्को 6 पनि छ, 2 भएपछि 5 0, 12 भएपछि ट्याक्कै 0 भयो ल, अर्को कति भयो 12 पञ्चे 60 ल 2705 आउँदो रहेछ। हामीले यसरी गर्नु पर्यो, सबै जोडिदिने भन्नुभयो नि, सबै जोडिदिने अनि 12ले भाग गर्ने, यसो गरियो, सबै जोड्दाखेरि यति आयो। हेर्नुहोस् है, ल हेर्नुहोस् है, अझै पनि कसैलाई डाउट छ भने हेर्नु होला, हामीले यसरी के गर्यौँ भन्ने कुरामा हेर्नुहोस् है, हेर्नुहोस् 2250 इन्टु कति, 2250 इन्टु 4 ल, 2200 इन्टु चाहिँ 3 ल, जता भयो नि केही फरक पर्दैन है, 2200 इन्टु चाहिँ 3 प्लस कति 5 इन्टु 100 ल 3120 प्लस 1260, अपन 12 त छँदैछ। यो भनेको तपाईँको 36, यो भनेको कति भयो 9000, 9000 प्लस यो कति भयो 6600 प्लस कति 5 तिया 15 भइहाल्यो, 5 तिया 15, 12 पञ्चे 60 भइहाल्यो, एउटा जिरो, अब 1260। अब हेर्नुहोस् है, हाम्रो 6600, 9000, 15,600 अनि 1260, यो 1260 यो जोड्ने हो भन्नुभयो नि। अब हामीले जोडियो 0, अब यो 6 भयो, 8 12, 12 2 14, 14को 4 भयो, हातलाई कति भयो 14को 4, हातलाई 1 7, 16 भयो, 16मा 5ले 21 22, हेर्नुहोस् त 2 यति आयो है, 22 3 यति आयो। यसलाई कतिले भाग गर्ने 12ले, 12 दुना जाने भयो, 12 दुना गइसकेपछि यता 6 8 भयो, 12 7 84 नै भयो, अब 12 पञ्चे 60 हो, ठिक छ है।
एन्सर तपाईँको कति हो? 27,000 तपाईँको 5 हो। यसरी गर्नु पर्यो है। 32,460 आउँदो रहेछ। 32,460लाई हामीले के गर्ने, यसलाई यसरी भाग गर्ने है त। ल अब हेरौँ अर्कोमा, what is the percentage profit on by a shopkeeper on selling the article in his shop भन्छ। कन्डिसन दिएको छ, हेर्नुहोस् त हामीलाई। अब उसलाई कति पर्सेन्ट नाफा हुन्छ भनेको छ, कति पर्सेन्ट हेर्नुहोस् त, what is the percentage profit on by the के छ shopkeeper, कति प्रतिशत नाफा गर्छ भन्छ, on selling the article in this the के shop भन्छ। अब हेर्नुहोस् त, लेभलेटेड प्राइस अफ the के छ आर्टिकल सोल्ड वाज कति, 130%
भर्खर सुरु गरेँ।
भर्खर
त्यसो भए म उता 20 मिनटमा सिद्ध्याउँछु, तपाईँ।
हो। ल ल ल अफ the cost price भन्छ। हेर्नुहोस् त के भन्यो भने लेभलेटेड प्राइस अफ the के छ आर्टिकल सोल्ड वाज 130% अफ the के छ कस्ट प्राइस भन्छ। फेरि the cost price of the each the article was Rs कति 550। A discount of 10% on the के छ लेभलेटेड प्राइस वाज अफर्ड भन्छ है। अब हामी के गर्ने भन्दाखेरिमा हाम्रो किनेको मूल्य यति छ सिपी, यसको के निकाल्ने? हेर्नुहोस् त, हामीले यसको तपाईँले के निकाल्न पर्यो भन्दा 30% निकाल्न पर्यो। आर्टिकल सोल्ड त 130%मा त बेच्यो कस्टकोमा भन्नुभयो नि, यसलाई तपाईँले निकाल्नु पर्यो। अब यसको तपाईँको 30% भनेको एकैचोटि 130 निकाल्ने हुन्छ, यसो केही फरक पर्दैन, 30 निकालेर जोडिरहनु पनि पर्दैन है। 550को सिधै 130%, 0 0 0 कट, 55 इन्टु 55 इन्टु अब 13, 5 3 15को 5, हातलाई 1, 5 3 15 1 16को 6, हातलाई कति भयो 1 भयो, 5 1 5, 5 1 5 भयो, 5 11को 1, हेर्नुहोस् त 6 1 कति भयो 715 भयो। 715को 10% भनेको 71 हो, 71.5 हो। अब तपाईँले के गर्नु पर्यो, 715बाट 71.5 घटाउँदा फेरिमा अरू त्यो चाहिँ सबै अरू चाहिँ के हो नाफा हो, किनभने यति त सिपी हो, 30% नाफामा चाहिँ तपाईँको क्यारी हो भनियो, त्यो पछाडि 10% छुट दियो भनेपछि वास्तविक नाफा चाहिँ कति कमाइएछ 71 पोइन्ट कति 5 भएछ। अब हामीलाई के गर्ने भन्दाखेरिमा हेर्नुहोस् त 700 तपाईँको चाहिँ 15बाट 71.5 घटाउने जति आउँछ त्यो भनेको हेर्नुहोस् त 715बाट 71 पोइन्ट के घटाउने 5 घटाउने। अब हेर्नुहोस् यो तपाईँले सिधै तपाईँलाई थाहा छ भने सिधै घटाइदियो भने भइहाल्यो होइन। अहिले तपाईँको 5 घटाइयो, घटाएर पछि 5 घटाइदियो भने हुन्छ है, तपाईँलाई सहिलो हुन्छ। 4 हुन्छ, 11बाट तपाईँको चाहिँ 11 7 घटायो, 7 4 11 भयो भन्नुभएको छ नि, 7 4 11, यो भनेको कति भयो 6 भयो, यो भनेको 643.5 भयो, 643.5 है, 643.5 भयो, किनभने यहाँ मैले 0.5लाई पछि गरेँ। अब तपाईँलाई 643.5 भनेको अब हामीलाई के भन्छ, अरू निकालेर बसिरहन हामीलाई आवश्यक छैन। अब यसको लागि अब हामीलाई त के सोधेको छ हेर्नुहोस् त, कति पर्सेन्ट तपाईँको चाहिँ के भयो प्रफिट भयो भने तपाईँ निकालिरहनु पर्दैन। किन निकाल्नु पर्दैन भने हामीलाई यो सोधेको क्वेसनले के सोधेको थाहा छ, यो केही ननिकाले पनि हुन्छ। पर्सेन्ट निकाल्नलाई हामीले त अहिले भर्खर 643.5 त हाम्रो एसपी आयो, योबाट 550 घटाएर अपन 550 इन्टु 100 गरेर पर्सेन्टेज निकाले पनि हुन्छ। यो निकाल्न आवश्यक छैन। किन निकाल्न आवश्यक छैन भने एउटा कुनै सामानलाई तपाईँको के छ भने पर्सेन्टेज चाहिँ कति गर्न पर्यो हेर्नुहोस् त, percentage profit on buy a के छ shopkeeper on selling the article is his the shop भन्छ। यो तिनवटा कुरा नै युज हुन्छ कि हुन्न भने हो नि यसले त एउटाबाट मात्र भयो भने चाहिँ तपाईँले यसको प्रफिट निकाल्न सक्नुहुन्छ त? सकिन्न नि त। यो हल गर्नुपर्ने क्वेसन होइन, मैले तपाईँलाई यत्रो टाइम त यस्तो गर्ने मात्र भनेको। दोस्रोमा चाहिँ cost price of the each article is कति, यति। कस्ट प्राइसै नदिकन तपाईँको निकाल्न सकिन्छ त? सकिन्न। भनेपछि डिस्काउन्ट दिइसकेपछि नि बल्ल तपाईँको ल्याबलेटेड गरेकोबाट डिस्काउन्ट दिएपछि नि बल्ल वास्तविक नाफा कति हो भनेर निकाल्न सकिन्छ। त्यो भएपछि त हामीलाई एक मात्र होइन, दुई मात्र होइन, तिन पनि होइन, के रहेछ सबै आवश्यक रहेछ। अब फेरि तपाईँले यो यसलाई चाहिँ टाइम लस गरिरहन आवश्यक छैन। यसरी 643बाट अहिले 0.5 पछि घटाउँला 550, ल यो 3 आयो, 14 र 5 घट्यो 9 भयो। अब हेर्नुहोस् त 9 भइसकेपछि यो त गयो। अब यो भनेको 92.5 चाहिँ तपाईँको के रहेछ प्रफिट रहेछ। यो गरेर बसिरहन हामीलाई आवश्यक छैन क्या, भन्नुभयो नि।
किन आवश्यक छैन भने हामीलाई पर्सेन्ट निकाल्न भने होइन नि त, तिनवटा कुरा आवश्यक छै छैन भनेको। यो त तपाईँ डाटा सफिसियन्सीबाट सोधेको क्वेसन हो। त्यसैले यो नभइकन कस्ट प्राइस नभइकन केमा निकाल्नु भन्नुभएको छ नि 130%, अनि डिस्काउन्ट तपाईँको एमपी नभइकन केमा दिनु। त्यसैले तिनटै आवश्यकता छ भनेको हामीलाई है। अब हल गरेर बसिरहन आवश्यक छैन यसलाई। ल यदि 1 14 5 14 45 भनेको 5 अरे, 195 भनेको चाहिँ तपाईँको 1923 अरे, अनि 14 अनि तपाईँ के छ 23 भन्नाले के बुझिन्छ भन्छ। यहाँ हेर्नुहोस् त, यो एन भनेको 14 हो, ई भनेको 5 हो, एनई भनेको ई रे के, एनई भनेको 5 भने ई रे, इस्ट रे। अनि फेरि के छ हेर्नुहोस् त, एस यो भनेको एस, एसई भनेको चाहिँ तपाईँ चाहिँ एसडब्लु रे, एसडब्लु रे। त्यसो भए एनडब्लु भने के भन्छ? एनडब्लु भने के? डिरेक्सन क्वेसन सोधेको। ए एनई भनेको यो हो, एनई भनेको यो रे, ए भन्नुभएको छ नि। एसडब्लु भनेको यो हो, यो भनेको एसई भनेको एसडब्लु रे, यो एक ग्याप घुम्यो, यो दुई ग्याप घुम्यो, एक ग्याप दुई ग्याप। एनडब्लु भनेको यो तिन ग्याप घुम्नु पर्यो, अब एक दुई घुमेपछि तिन, एक दुई तिन। आन्सर के? इस्ट। इस्ट भनेको के? 5। आन्सर इस्ट, इस्ट भने 5। हेर्नुहोस् त कस्तो युनिक क्वेसन छ, तपाईँलाई सोध्न सक्छ, झुक्काउन सक्छ यस्ता क्वेसनहरूले। ल अब हामी यहाँ हेर्नुहोस् त, यसमा गयौँ। ल योमा यहाँ हेर्नुहोस् है साथीहरूले, ल मलाई यहाँ हेर्नु, योमा यो र यो कमन छ, कमन कमन हटायो, यो र यो कमन छ हटायो, यो यही भयो, यो यता गएको लाइन यही भयो, यता गएको लाइन यो भयो। यो दुईटामा यो र यो कमन छ है, कमन, यो पनि कमन छ भनेपछि यस्तो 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 यस्तो, यो लाइन यही भइहाल्यो, यो लाइन हेर्नुहोस् है यस्तो यताबाट है, यो भयो यो र यो लाइन यो भइहाल्यो, यो त होइन है, यो आन्सर यो भयो। कमन हटाछ, कमन नभएको राखेछ है, कमन हटाछ, कमन नभएको राखेको छ। हेर्नुहोस् है, यो र यो घटायो भने यो साइड यही भइहाल्यो, यो साइड यो भयो। अब यो सिधा भएको भनेको यो यही भयो, यो र यो त कमनै हो, हटाउनु पर्यो। आन्सर डी, कमन हटाएको छ, कमन नभई जोडेको छ है साथीहरू। ल अर्को 69 छ, 84 छ, 189 छ, अब वार्ड छ 1197 छ, 2484 छ। अब मैले बारम्बार भन्ने गर्छु पढाउने क्रममा नि, पहिलो सङ्ख्याभन्दा दोस्रो सङ्ख्या ठुलो छ भने कि गुणन गरिन्छ कि जोडिन्छ कि स्क्वायर कि बढ्दै जाने हो, अरू त विकल्पै छैन। 69मा के गर्यो भने 84 आउँछ। ल घटाइयो भने 84बाट 69 घटाइयो भने 14, 14बाट 9 घट्यो 5 बाँकी, यो 1 15 भयो। अब उतापट्टि त मिल्नेवाला छैन, 15 ल्याउनलाई यसमा 3 1 इन्टु 3 इन्टु 5 गऱ्यो भने पनि आउँछ। हेर्नुहोस् है 84 भयो। ल अब 84मा 3 इन्टु 5 इन्टु 7 गऱ्यो भने 189 आउँछ। अब 189मा अब हेर्नुहोस् त 5 इन्टु 7 इन्टु 9 गऱ्यो भने भन्नुभयो नि, 9 गऱ्यो भने अब हेर्नुहोस् है यो भनेको 63, 63 पञ्चे गर्न पर्यो। हेर्नुहोस् त 63 पञ्चे भनेको अब 6 पञ्चे 30 भइहाल्यो, 315। अब यो जोडौँ यसमा, यसमा जोड्दा फेरिमा भन्नुभएको छ नि 315 जोड्दा फेरिमा यो भनेको 14, 14को 4 आइहाल्यो। 100 कति रहेछ, 500 कति रहेछ हाम्रो, 500 तपाईँको चाहिँ के रहेछ तपाईँको चाहिँ 300 है, 500 तपाईँको यो भने हातलाई एक आयो 10 भयो, 10को 0, हातलाई एकले तपाईँको कति आउने भयो त 5 हुने भयो, 504 रहेछ यो। अब फेरि के गर्ने, 504मा 7 इन्टु 9 इन्टु 11 गऱ्यो भने यो आउँछ। त्यही अनुसारले गर्दै तपाईँले जाने। ल है त साथीहरू, ल केही डाउट छ? ल हेर्नुहोस् है, choose the box that is the similar to box format from the के छ given sheet of the paper X भन्छ। अब यसलाई पहिला हामीले ओपन डाइसमा अपोजिट छुटाउन जान्न पर्यो। अपोजिट हेर्नुहोस् है त, यसको अपोजिट यो, यसको अपोजिटमा यो, यसको अपोजिटमा यो। ल यो बिचको अपोजिटमा चाहिँ यस्तो भएर आइदिन्छ कि, ल यस्तो हुन्छ। अब यस्तो चित्रै हुँदैन, आधा आधी यस्तो यस्तो हुनुपर्छ, यो हुँदै हुँदैन। एक भएन, दुई, तिनटै सेतो हुन सकेन। हेर्नुहोस् है, यो पनि हुन सकेन, यसरी पनि हुन सकेन, 2 भएन भनेपछि यो पनि भएन। अब आन्सर यो मात्रै भयो, यो त हुँदै हुँदैन, यो र यो सँगै आउनै सक्दैन। ल यसरी गर्ने ओपन डाइस सजिलो छ है, एकदम सजिलो छ। अब how many 4 digit number can be the formatted using the digit 4 5 6 8 7 9। Repetition of the digit is not allotted, दोहोऱ्याउन पाइँदैन भनेपछि जम्मा 6वटा नम्बर छ, 6 फ्याक्टोरियलबाट 4 अङ्कको बनाउनु पर्यो भने 4 डिजिटको बनाउनु पर्यो भने त 2 फ्याक्टोरियल घटाउनु पर्यो। 6बाट 2 नघटाएछ त 4 त आउँदैन, 4 डिजिटको बनायो भने नि। अब के गर्ने, 6 into 5 into 4 into 3 into 2 into 1 गर्ने, अपन 2 फ्याक्टोरियल गर्ने, 2 इन्टु 1 यो र यो गयो, 30 30 चौको 120, 120 तिया 360 भयो। सजिलो छ यो पनि। यदि रिपिटेसन भनेको भए चाहिँ तपाईँले फेरि यहाँ त कतिवटा थियो, 6वटै थियो, दोहोऱ्याउन पाइन्थ्यो भनेको थियो, तर यहाँ त नो रिपिटेसन भनेको छ। नो रिपिटेसन भएपछि तपाईँले दोहोऱ्याउन नपाउनु भएपछि 6वटाबाट 4 डिजिटको बनाउनु भएपछि त 6 फ्याक्टोरियलबाट 2 फ्याक्टोरियल घटायो भने 4 आउने हो। तपाईँले यसरी गर्नु पर्यो है हामीले। ल अर्कोमा जाउँ। The following the pie chart show the land distribution of the housing complex. If the total area of the complex is 5 के छ एसर छ। हेर्नुहोस् त, examine the pie chart and answer the question भन्छ। यसले यसलाई जनाए चाहिँ 144, कमर्सियलले यो कमर्सियलले 18, अनि कमर्सियलले होइन कमर्सियलले त 54 रहेछ, कमर्सियलले कति रहेछ 54 रहेछ, 54। अनि रोड एरियाले 36, अनि ग्रिनले 108 र वाटरले कति तपाईँको चाहिँ 18 रहेछ। The ratio of the area allotted for the residential, रेसिडेन्टलमा भनेको 144, 144 र के छ रोड पर्पोज, रोड पर्पोज भनेको कति छ, रोड पर्पोज भनेको यो रहेछ, रोड पर्पोज 36 है, भन्नुभयो नि 36 रोड पर्पोज रहेछ। अब 36 एकान 36 चौगुई है, 6 चौको 24, एन्सरले 4 is to कति भयो 1। ल अर्को हेर्नुहोस् के भन्छ यसले, ल हेर्नुहोस् अर्को के भन्छ। The percentage of the total area allotted for water body and के छ ग्रिन जोन टुगेदर is भन्छ। अब वाटर बडीमा कति छ हेर्नु त, वाटर बडी भनेको 18, ग्रिन जोन भनेको कति 108, 108 प्लस कति भयो 18 अपन कति 360 इन्टु 100% सोधे हो। अब 8 8 8 16 भयो, 16को 6 हातलाई 1 भयो, यो 2 भयो, यो चाहिँ 126लाई गर्न पर्यो होइन त, 126, 126लाई 360 इन्टु 100, 0ले 0 कट, 2ले काट्यो 5 चोटि, 2ले काट्यो 18 चोटि, 2ले काट्यो 9 चोटि, 2ले काट्यो 2ले 6 चोटि, 2ले 3 चोटि, यसले काट्यो 7, 7 पञ्चे 35%। ल आन्सर के रहेछ 35% रहेछ। खोइ कता गयो क्वेसन? ल हेर्नुहोस् त 35% है। अब land allotted for the green zone is greater than that for the के छ कमर्सियल पर्पोज बाई भन्छ। अब हेरौँ हामी त्यहाँ कमर्सियल पर्पोज बाई भन्दैछ। अब हेरौँ यहाँ, ल कति रहेछ हेरौँ न यहाँ। ल्यान्ड पहिला ग्रिन जोन, ग्रिन जोन भनेको कुन रहेछ 108 है, 108। अनि अर्को चाहिँ तपाईँको केमा छ, अर्को हेर्नुहोस् त यहाँ ग्रिन जोन र के भनेको छ यसले, एकै minute. Land green zone is greater than that the commercial purpose by भन्छ। कमर्सियल पर्पोज कति रहेछ हेर्नुहोस् त, कमर्सियल पर्पोज भनेको यो 54, ल 54 108, 108 भन्नुभएको छ नि, 108 एउटा, एउटा 54 भनेपछि 54को तल कति 108 इन्टु 5 को एरिया टोटल त ल्यान्ड त तपाईँको 5 हो नि त। ल यो अपन के त ग्रिन जोन भने यो। अब काट्नु भयो भने 18 तिया 54 भनेपछि 18 एकान 18 तिया 54 भनेपछि त यो टोटल एरियाको, टोटल एरिया भने कतिको तपाईँको एकका तल 3 भएपछि 5। हेर्नुहोस् त यसले, ल हेर्नुहोस् है त, अब ल्यान्ड के दिएको छ, एलोटेड फर the के छ, ग्रिन जोन। ग्रिन जोनमा हाम्रो कति रहेछ, 108 रहेछ। अनि योभन्दा यो कतिले बढी छ भनेपछि यसमा 54 छ, घटाउँदा कति आयो, 54 आयो। 54 डिग्री अपन कति, 360 इन्टु कति, 5 हो। यसले काट्यो, 9ले काट्छ, 9ले 9 छक्का, 9ले काट्यो 90 है, 18 पञ्चे 90 यसरी काटे पनि भयो। नभए तपाईँले यसो गरे पनि भयो सिधै 54को तल 360 इन्टु 5को हो। अब 9ले काट्यो भने 9 छक्का जाने भयो, 9ले काट्यो भने अथवा तपाईँ 6ले काट्यो पनि भयो, 6ले 9 चोटि, 6ले काट्यो भने 6 छक्का 36 भयो। इन्टु तपाईँको अब कति छ, 5 पनि छ भने यो काट्दा त 4 बाई यो त काट्दाखेरिमा 3ले काट्ने हो, 3 भयो, 3ले काट्यो भने कति भयो, 20 भयो, इन्टु 5 हुँदा यसले काट्यो 4, 3 का तल 4 आयो है। यसरी गर्नु पर्यो। 54 चाहिँ टोटल माथि हो, तल कति हो, 360, घटाएको 108बाट 54 घटाउँदा यति आयो। अनि 360मा अनि 5 के छ, टोटल त एरिया त 5 हो। 9ले काट्यो अथवा तपाईँको चाहिँ यसलाई 9ले काट्यो भने भयो 6 चोटि, 9 छक्का 54, 9ले काट्यो भने पनि हुन्छ अथवा 6ले काट्नुहोस्, 9ले काट्यो भने 9ले कति काट्यो, 4 चोटि काट्यो, इन्टु 5, यसले काट्यो कतिचोटि, 6को तल 8 भनेकै 3 का तल कति हो, 4 हो। ल 50 men took a dip in a water tank 40 meter long and के छ 20 मिटर के दिएको छ, ब्रोड दिएको छ। हेर्नुहोस् त, on a regular day if the average displacement of the water by a man is 4 के छ मिटर क्युब दिएको छ, then the rise in the water level in the tank will be भन्छ। अब यस्तो आयो भने यसो गर्नु पर्यो। अब तपाईँले यसलाई पिएचडी को फर्मुला लगाए पनि हुन्छ, पिएचडी वर्क 1 यही लाउने, पिएचडी वर्क 2 लगाउने। अब हेर्नुहोस् है, पिएचडी वर्क 1, पिएचडी के भयो वर्क 2 लगाउने। अब मलाई ध्यान दिएर हेर्नुहोस्, ध्यान दिएर के हेर्नुहोस् भने तपाईँले यसलाई मान्छे दिएको छ 50, अब our sir केही छैन, यो दिएको छ 40 मिटर इन्टु के छ, अर्को के छ 20 मिटर छ, भन्नुभयो नि बराबर। यसलाई हामीलाई दिएको छैन, कति मान्छे हो कति हो लेभल हो भने केही दिएको छैन, मात्र हामीलाई के दिएको छ अ म्यान is यति चाहिँ के भनेको छ यो दिएको छ। भनेपछि यसको ठाउँमा चाहिँ के राख्ने, यति मिटर क्युब काम गर्न सक्छ भने हो 4 एम क्युब भयो है। अब यो एमले एम क्युबले यो त एम स्क्वायर हुन्छ भन्नुभएको छ नि, दुईटा एम इन्टु एम मल्टिप्लाई गर्दा एम स्क्वायर हुन्छ, यसले यसलाई फालिदियो भने अब के हुन्छ भने यो भनेको कति भयो भन्दा फेरिमा 200 भयो, 200 को तल कति भयो 800 भयो, 800 भयो, 200 को तल यसले यसलाई गर्दाखेरि 4 पञ्चे 20 भन्नुभयो नि 200 भयो। अब काटिदिउँ, दुईटा 0 0 काट्दा एकका तल 4 भनेको यो त एकका तल 4 भनेको त 25 हो नि त, एकका तल 4 यो मिटरमा छ, सिएममा लाँदा इन्टु 100 त गर्न परिहाल्यो। यसले यसलाई भाग गर्दा 0 पोइन्ट कति 25, यो मिटरमा छ, अप्सन सेन्टिमिटरमा दिएको छ भने 100ले गुणन गर्दा कति भयो 25 भयो। यसरी गर्नु पर्यो है त। ल अर्को हेर्नुहोस्, तल दिएको चित्रमा त्रिभुजको सङ्ख्या पत्ता लगा भन्छ। अब यसमा यहाँ हेर्नुहोस् है सबैजना साथीहरूले, यसरी यस्तो गऱ्यो भने यो 3 बाई 3 कोमा तपाईँको के हुन्छ, यहाँसम्म त अहिले केही पनि छैन। जब यो लाइन जोडिन्छ नि यसरी हेर्नुहोस् है, एउटा यस्तो ल ट्याक्क यस्तो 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 गऱ्यो भने यसमा 16 हुन्छ, 1 2 3 4 5 6 7 कति 8, यतिले 9, यतिले 10, यतिले 11, यतिले 12, यो 13, यो 14, यो 15, यो 16 हुन्छ। त्यसैले एउटा यो सानोमा 16 हुन्छ एउटा, 1 2 3 4 5 6 7 8, 8 दुना 16 गर्ने, 8 इन्टु 2 गर्नु 16। अर्को ठुलोमा के, यो ठुलोमा नि 16 के, अर्को भन्नुभयो नि ठुलोमा नि 16, 16 16 कति भयो 32 भइहाल्यो, 33 34 35 36 37 38 39 40, यति एउटाले 41, यति एउटाले 42, यो गर्ने होइन, यतिले 43, यतिले 44, हेर्नुहोस् त यतिले 45, अब यतिले 46, यतिले 47, यतिले 48 भनेर गर्न पर्यो। एन्सर 48 है त साथीहरू। Okay, A and B can do a job together in 7 days. A र बीले 7 दिनमा गर्छन्। 1/3 times A is the 1/3 times as efficient as B. B भन्दा तपाईँ 1/3 बाई तपाईँ के छ अरे 4 चाहिँ बढी क्षमतावान छ अरे। Then the same job can be done by A alone in भन्छ। अब यसो गरौँ, हेर्नुहोस् यहाँ ए र बीको क्षमता मानौँ, बीको क्षमता 100 भयो भने ए को क्षमता चाहिँ 100 प्लस 1 बाई कति गर्नु पर्यो, 1 3 बाई 4 गर्नु पर्यो। अब हेर्नुहोस् यो भनेको 4 7 भयो, ल 100 प्लस 7 को तल कति 4 भयो, भन्नुभएको छ नि। यो भनेको बराबर कति भयो, बीको त 100 छँदैछ। अब सुन्नुहोस् है यहाँ ध्यान दिएर, यो भनेको अब कति भयो 400, भन्नुभएको छ नि। के हुन्छ 400 प्लस 7 यसो गरे पनि हुन्छ, अथवा तपाईँले यसो निकाल्न सक्नुहुन्छ। एक एक कति थियो हेर्नुहोस् त, 3 बाई तपाईँलाई चाहिँ 4 हो भने अब हामीले के गरौँ भने सबैभन्दा सजिलो हेर्नुहोस् है, यो भनेको 4 4 1 4 4 3 7 भयो। अब 100मा भन्नुभएको छ नि, यो 100मा तपाईँको प्लस 3 का तल कति, 7 का तल कति 4, यो ए को भ्यालु आयो। यो भनेको तपाईँको एलसिएम लिने। अब उतापट्टि तपाईँको कति भयो, यो 100 छ, बी को भ्यालु हो नि त, यो 100 बी को भ्यालु हो। अब यहाँ हेर्नुहोस् है, जतिमा तति नै थपिनु भनेको एकमा एकै थपिनु 100 हो भने 3 का तल 4 भनेको 75 हो। तपाईँ यसरी गर्न सक्नुहुन्छ नि, यो भनेको 275 हो। यहाँ हेर्नुहोस् है, यो भनेको 275 हो भनेर गरे पनि हुन्छ तपाईँले। यसलाई कस्तो भन्नु होला भने यहाँ हेर्नुहोस् है, जस्तो 1 छ यो एकै भयो, अनि 3 बाई 4 भनेको त इन्टु 100 गर्नुभयो भने यसले यसलाई काटो 25 25 त्यहाँ 75 हो, यो 100 भयो भने यो चाहिँ 100 प्लस 100 को कति, 100 कति भयो 75 भयो भने चाहिँ 275 भयो। यसरी राख्न पनि सक्नुहुन्छ तपाईँ, थोरै कुरा बुझ्नुहुन्छ नि, यसरी राखिदिन पनि सक्नुहुन्छ। ल अब हेर्नुहोस् त, यसको भ्यालु 1, हेर्नुहोस् है, एकको भ्यालु अब एकैछिनै साथी हो यार, कस्तो नगएको ए भाइ हो, मेटिँदै मेटिएन हो, म जाँदैन यार, स्लेटै हुँदैन यार, कस्तो ल्याङ ल्याङ गर्छ यार यसले यार, यस्तो ल्याङ ल्याङ गर्छ कि होइन।
गयो त यहाँ लेखेको होला नि, लेख्नु गर्नु त पर्ने।
अब काम गर्ला होइन, ल ल हेर्नुहोस्, A and B can do a job together in 7 days भन्छ। A is 1 by कति छ 3/4 times as efficient as B, then same job can be done by A alone in भन्छ। भनेपछि अब तपाईँले के गर्नु पर्यो भने बीलाई तपाईँले 100 मान्नुभयो भने यो ए चाहिँ 100 प्लस 100 को कति 1 1 बाई तपाईँ के त 4 टाइम चाहिँ बढी क्षमता मान्छ अरे क्या, त्योभन्दा त्यति यति गुणा चाहिँ बढी क्षमता मान्छ। अथवा तपाईँले यसो गर्न सक्नुहुन्छ यसलाई, हेर्नुहोस् है, बीको 100 भयो भने यसको त 100 त भइहाल्यो, यो भनेको 4, यो भनेको 4 1 4 प्लस 3 भनेको कति भयो 7, 7 को तल 4 भनेको कति हो थाहा छ? 7 को तल 4 भनेको यो भन्दा यो 4 हुँदा यो 3 बढी रहेछ भने 7 रहेछ भने हो क्या, भन्नुभयो नि। बी चाहिँ तपाईँको 4 रहेछ भने 400 रहेछ भने ए चाहिँ 700 रहेछ भने हो, भन्नुभयो नि क्षमता। अब तपाईँलाई यसलाई काट्नु, यो भनेको तपाईँको यो दुईटा जोड्दा कति हो 11 हो। अब हेर्नुहोस् यो दुईटा जोड्दा 11, 11 को तल ए को भ्यालु चाहिँ कति 7 बराबर कति 7 दिन भयो भने काट्दामा के भयो 11 भयो। कुरो बुझ्नुहुन्छ नि, यति हो, यो भने यति हो। अब बुझ्नु भएन नि, हेर्नुहोस् यहाँ बुझ्नुहुन्छ नि, त्यति आन्सर हिट भइसक्यो। अब बुझ्नु भएन भने के गर्नु पर्यो भन्दाखेरिमा बीलाई हेर्नुहोस् है, बीलाई 100 मान्नुभयो भने एलाई त 100 भन्दा त्यति बढी हो नि त। अब 100 भन्दा त्यति बढी भनेको यहाँ सुन्नुहोस् है, जतिको तति हो त्यतिमा 3 का तल तपाईँको के थप्ने, 3 का तल 4 भनेको 75% हो क्या, यो भनेको 75% हो। नभए हेर्नुहोस् है, 100 प्लस 100 को कति 1 बाई कति 3 बाई कति 4। अब यहाँ हेर्नुहोस् है त, यसले 4 एका 4 भयो, 4 3 कति भयो? 7 भयो, भन्नुभएको छ नि। 7 भइसकेपछि अथवा यहीँ काट्न पनि पाइन्छ है, यसलाई मल्टिप्लाई गरेर तपाईँले यहाँ हेर्नुहोस् त 100 प्लस 100को 4 3 7को तल कति? ए 4, यसले काट्यो 25, 25 साता गर्ने हो कि, 25 साता हेर्नुहोस् त, 25 इन्टु कति भयो? 7। ल 25 साता भनेको 5 पञ्चे 25को 5, 5 साता 35को 5, हात लाग्यो 3, 14, 14 प्लस 3ले 15, 16, 17, ए 175 रहेछ। अब सुन्नुहोस् है त, अब तपाईँले के गर्नु पर्यो भन्दाखेरिमा बीलाई तपाईँले 100 राख्नुभयो भने एलाई कति राख्न सक्नुहुन्छ? 175। अब 4ले काट्नुभयो भने 25ले काटौँ, 25ले 4 चोटि, 25ले कतिचोटि? 7 चोटि, 25 साता। अब सुन्नुहोस् त, ए को 4 भाग 7 भाग, बी को कति? 4 भाग, भने कति भाग भयो? 11 भाग भयो। 11मा ए को त 7 भाग हो नि, 7 भाग बराबर दुईटैको 7 भाग, 7 7 गयो, एन्सर 11 भयो। यो भनेको क्या। तर अहिले मैले भने नि सिधै तपाईँ यसो गर्न सक्नुहुन्छ भनेर, हेर्नुहोस् न यहीँबाट थाहा हुन्छ कि 1 3 का तल 4, 7 एकान 4 एकान 4, 4 3 कति भयो? 7, 7 बाई 4। बी भनेको 4 हो भने ए भनेको 7 हो, यहीँबाट पुट गर्न सकिन्छ क्या। योभन्दा यति बढी हो भनेपछि जतिमा तति भनेपछि यो भनेको 75% बढी हो भने हो, त्यति गर्न पनि सकिन्छ। अब 4 को 75 भने 3 हो, 4मा 3 जोड्दा 7 हुन्छ। अब 7 is to 4 भनेको यो सबै जोड्दा कति भयो? 11, 11मा 7 बराबर 11 गर्नुभयो भने यसले सरी 7 गर्नुभयो, दुईटाको 7 दिँदैछ नि, 7 7 गयो 11 आयो। ल सजिलो छ। चुज the similar भन्छ, हेर्नुहोस् त HTRAE छ, EARTH अर्थ रहेछ, EARTH earth, JUPITER Jupiter, JUPITER पछाडि दिएको छ अर्थ। हेर्नुहोस् त जुपिटर, हामी प्लानेट छ नि, हेर्नुहोस् त मार्स छ, थाहा छ नि 8वटा ग्रहमा, हेर्नुहोस् त। अनि हामी के भन्छौँ, 8वटा प्लानेटहरूको नाम थाहा छ नि हामीलाई, बुध, शुक्र, Mercury, Venus, Earth, Mars थाहा छ नि, Mercury, Venus, Earth, Mars, Jupiter. अब हेर्नुहोस् त स्याटर्न रहेछ है, स्याटर्न पछि युरानस छ कि नेप्टुन छ कि कुनै छ कि हेरौँ, ERT छैन, NEPTUNE Neptune रहेछ है, SERTY छैन, YO कुनै पनि छैन है, एन्सर बी। प्लानेटको नामलाई उल्टो बनाएर हालिदिएको रहेछ है, यस्तो हाल्यो भने पनि बिगार्नु भएन। एउटा सानो बस्ती क्षेत्रमा 90 परिवार छन्, जसमध्ये 20% परिवारसँग एउटा कार छ, भनेको 18 जनासँग एउटा कार रहेछ। बाँकीको 50%, अब 90बाट 18 घटाउनु भनेको 72 भयो, 72को 50% भनेको 36 भयो। 36% परिवारसँग चाहिँ के छ, 50% परिवार भनेको 36 जनासँग परिवारसँग चाहिँ मोटरसाइकल छ। उक्त विस्तार क्षेत्रमा कति परिवारसँग कुनै पनि सवारी साधन छैन? 18 प्लस 36 चाहिँ छ 90मा, 18 परिवार चाहिँ छ, 36 परिवार छ, 54 भयो। 90बाट 54 घटाउनु पर्यो, 90बाट 54 घटाउनु भयो भने कति आयो? 36 आयो। एन्सर 36। यसरी गर्नु पर्यो। 90को 20% निकालियो, कति भयो? 18 भयो। अब 18 घटाउने 90बाट कति आयो? 72 आयो। 72को 50% भनेको कति हो? 36 हो, भन्नुभयो नि। अब 90बाट 18 प्लस 36 दुईटा जोडेर घटाउँदा कति आयो? 54 आयो। 54 घटाउँदा कति आयो? 36 परिवारसँग चाहिँ कुनै पनि साधन छैन। ल when 0 point कति छ 23 23 23 23 is convert into the के छ फ्र्याक्सन, then the के छ रिजल्ट is भन्छ। अब यसो गर्ने, यसलाई तल हटाउनलाई तपाईँलाई थाहा छ नि, यसलाई तल हटाउनलाई 23 23 23 भयो भने यसलाई त 1 मान्ने हो, 1 2 3 4 5 6 यस्तो गर्ने चलन छैन। धेरै एउटै नम्बर रिपिटेड भयो भने हामी 23/99 हामी 12 हाल्छौँ, भन्नुभएको छ नि। 12 भनेको 23को 12 भनेको यो गर्ने हो, हामीले यसो गर्न पाइन्छ। हेर्नुहोस् त 23को तपाईँको 12 गर्ने हो यो, यसरी आयो भने 12 हटाउने। यहाँ एकैछिन है, यहाँ 12 पनि थियो, यस्तो थियो यो। ल आन्सर यो भयो। ल तर धेरै मान्छेहरूले यो गरिदिइहाल्छन् कि यहाँ 0 पनि छ कि भनेर, भन्नुभयो नि। यो 12 पनि हो, यहाँ 12 आइन्छ, 12 पनि हो। ल ल प्रत्येक चित्रलाई एकपटक मात्र उपयोग गरी दिएको चित्रहरूको कतिवटा समूह बनाउन सकिन्छ हेरौँ त।
1 3 7 मिल्छ, 1 3 7 मिल्दैन। 1 4 ग्रुपिङ फिगर हो, 1 4 मिल्छ, मिल्दैन। 1 र 4 त मिल्छ तर 6 मिल्दैन नि त। अर्को हेर्नुहोस्, 1 4 8 मिल्छ, 1 4 8 मिल्छ। 2 5 6 मिल्छ, 2 5 6 मिल्छ, मिल्छ। तिनवटा यो फिगर हेर्नुहोस् त, यो सेम फिगर सेम फिगर छ, बुझ्नु भएको छ नि। यहाँ चाहिँ तपाईँको यी तिनवटा छ, तिनवटा छ, तिनवटा छ, मिल्छ। अर्को डबल फिगर, डबल फिगर, अनि अर्को के छ, डबल फिगर मिल्छ। एन्सर सी रहेछ। यसरी गर्नु पर्यो। एन्सर के रहेछ? सी। अब यस्तो दिएछ डिरेक्सन the following, हेर्नुहोस् त के दिएछ, sketch show the pipeline carrying the material from one location to के छ another. Is the location highest the के छ demand for material, the demand Vaishali is 400। Vaishali भनेको यो, यसको डिमान्ड 400 छ अरे। एट the Jyotishmati is 400, ज्योतिषमतीको नि 400 छ अरे। एट पञ्चली 700 छ अरे पञ्चलीको। अनि विविसाको 200 छ अरे, 200। Is the arrow indicate the के छ direction of the material flow the, यो भनेपछि यसले चाहिँ तपाईँको मटेरियल फ्लो गर्ने चाहिँ फालिदिने, थ्रो गर्ने चाहिँ के गर्छ अरे तपाईँको पाइपलाइनलाई बताउँछ अरे। The flow from the के छ वैशाली टु ज्योतिषमती is 300। यसलाई वैशालीले चाहिँ तपाईँको यो चाहिँ 300 यसलाई थ्रो गर्छ अरे, 300। The quantity of the के छ material flow is such that the के छ demand at all this location are exactly met. सबैको फेरि बराबर सब कुरा मिल्नुपर्छ अरे, सबैले भने अनुसार मिल्छ। The capacity of the के छ is the pipeline is के भन्छ 1 के छ अरे, प्रत्येकमा तपाईँको चाहिँ 1 के छ अरे, यो 1 के पनि हो, यहाँ 1 के छ, के आइन्छ 1 के हो त्यो भनेको 1000 छ, प्रत्येक लाइनले थ्रो चाहिँ 1000 गर्छ भन्छ। भन्नुभयो नि। अब यहाँ हेर्नुहोस् त, क्वान्टिटी मुभ के छ अवन्ती टु के छ वैशाली is to भन्छ। अवन्तीबाट, अवन्ती भने यो हो नि, योबाट योसँग चाहिँ कति क्वान्टिटी तपाईँको चाहिँ मुभ गर्यो भन्छ। यहाँ हेर्नुहोस् है त, यसले आफू 400 राखेर यहाँ 300 फाल्नलाई यसले यहाँ 300 दिनु परेन त, दिनु पर्यो, 300 दिनु पर्यो नि। अब तपाईँको हेर्नुहोस् त, अब हामीलाई यहाँ जब प्रत्येक पाइपले चाहिँ तपाईँको 1 के भनेपछि यसले यहाँबाट 1000 फालिदियो भने दियो भने यसले आफू 400 राख्छ, बुझ्नु भएको छ नि, 400 राख्यो, यसलाई 300, यो दुइटाको फ्लोमा चाहिँ 300 भन्दा दिँदैन अरे भनेपछि यो 400 हुनलाई यहाँ हेर्नुहोस् है, यो 400 हुनलाई यसले यहाँबाट 300 भन्दा लिन सकेन क्या, यो 300 लिन्छ, आफू 400 राख्छ, अनि तपाईँको यसले के गर्छ 300 फालिदिन्छ क्या, किनभने यो त 400 आफूलाई फुल हुनु पर्यो, राख्न पाइएन बढी। भनेपछि अब क्वेसनले के सोध्छ, the quantity move त के छ अवन्ती टु के छ बिबिसा, बिबिसा भनेको यहाँ रहेछ बिबिसा, यो चाहिँ रहेछ है बिबिसा। अब यो वैशालीलाई सोधे होइन हुन्छ, बिबिसालाई सोधे हाल्छ। अब हेर्नुहोस् यहाँ, यसले चाहिँ सोधे हाल्छ यो 400, यसले 300 फाल्छ अरे, यसले पनि 400 राख्छ अरे, यसले 700 हुनु पर्यो अरे, यसले 200 हुनु पर्यो। अब हेर्नुहोस् त, यसले जब 300 यसलाई फालिदिन्छ भने यहाँ 100 कम भयो, यसलाई 400 आफू राख्नलाई, अनि यो 400 राख्नलाई 100 कम भयो, यसले यहाँ पुगेन 100, यसलाई 700 दिनै परिहाल्यो, 700 आफूलाई 200 पनि राख्नु पर्यो भनेपछि त यसले त 1000 भन्दा घट त लिएर काम छैन। यहाँबाट 1000 लियो भने 200 आफू राखेर यहाँ यसलाई दिन्छ 800 दिन्छ, 800 दिन्छ, अनि यसले यहाँ 300 दियो भने 1100 भयो, 1100मा 400 आफू राख्यो भने 700 यसलाई फालिदिन्छ। भनेपछि अवन्तीबाट बिदासा, यहाँ हेर्नुहोस् बिधिसा भएछ, बिदासा है, बिदासाले चाहिँ कति ल्याएको छ 1000 लिएको रहेछ। यति भनेको राम्रो क्वेसन छ, डाटाले आउन सक्छ। अर्को हेर्नुहोस्, the free capacity available at the Avanti Vidisha pipeline is भन्छ है। अब हेर्नुहोस् त, यहाँबाट यसले चाहिँ यो 400 राखेर 300 यसलाई फाल्छ भने यसले यहाँबाट कति लिन्छ भन्दा 300 लिन्छ। यति भनेको यसले लिने भनेको कति 300 लिएको रहेछ। बुझ्नु भएको छ नि क्वेसनले भने बुझ्नु भएको छ नि? हेर्नुहोस् है, अझै तपाईँले क्वेसन चाहिँ राम्रोसँग बुझ्नुपर्छ नि, फेरि हावा तला गऱ्यो भने बिग्रिन्छ नि। यसले 400, यसले पनि 400 राख्छ अरे, यसले 700 राख्छ, यसले 200 राख्छ भनेपछि यसले यहाँबाट 1000 लिएन भने यो 1000 लिन्छ, 200 राख्छ, यसलाई 800 दिन्छ क्या। अब यहाँ 800 भएपछि यसले यहाँबाट 300 दिन्छ भनेको छ, 8 र 3 कति भयो 1100 भयो, 1100मा 400 आफू राख्छ, 700 यसलाई फालिदिन्छ, मिल्यो नि त। सबैलाई फुलफिल हुनुपर्छ भन्छ क्वेसनले माथि हेडिङमा।
भनेपछि यसले यहाँबाट 300 भन्दा अरू लिन सक्छ त? सक्दैन नि त। दोस्रो क्वेसनले यहाँबाट यसले कति लिन्छ भनेको 300 भन्नुभयो नि। अब तेस्रो क्वेसनमा के भन्छ हेर्नुहोस् है त। What is the free capacity available in the के छ अवन्ती बिबिसा पाइपलाइन भन्छ। अब यसले चाहिँ what is the के छ फ्री क्यापासिटी। अब यसले यहाँबाट यहाँ हेर्नुहोस् है ल, यसले यहाँबाट 1000 लियो भन्नुभयो नि, 1000 लिएको छ यसले यहाँबाट, योबाट यो, यसले यहाँ 200 आफू राख्यो भन्नुभयो नि। अब कति बाँकी छ भने त हो, यसले यसलाई तपाईँको 800 फालिदियो भने अब बाँकी रह्यो त रहेन नि त, किनभने यहाँ 200 राख्छ 800 फालिदिन्छ भनेपछि त 0 हुने भयो। 1000बाट तपाईँले, किनभने यसले 700 रुपियाँ 700 यहाँ छ योसँग लिनै परिहाल्यो, यसले यहाँबाट 300 यसलाई चाहिँ फिलअप गर्नै पर्यो। किन 300 फिलअप गर्नु पर्यो नि हेर्नुहोस् है, यसले 800 लिन्छ, यसले यहाँनिर 100 दिन्छ कि हेर्नुहोस् है यहाँ फेरि कसरी 0 आयो भन्नु होला। यसले यहाँबाट 1000 लिएको थियो बुझ्नुभयो नि, 1000 लिएको थियो, 1000 लिएको थियो भने यसले आफू 200 राखेर कति फाल्छ 800 फाल्छ, यसलाई 800 दिन्छ। यसले यहाँ 400 राख्छ र भन्नुभएको छ नि, यहाँ यसले चाहिँ तपाईँको चाहिँ यहाँनिर गएर 300 यसलाई फाल्दाखेरिमा भन्नुभयो नि, यसले त 300 फालिदिने हो, यो कति भयो 400 भयो, 400, यसले 300 यसले 400 गरेर कति भयो 1100 भयो। यसले यहाँ 700 फाल्छ भनेपछि 700 त यसलाई चाहिने हो। अब सुन्नुहोस् त यहाँ, अब हाम्रो के हो भन्दाखेरिमा क्वेसनले भनेको चाहिँ यहाँनिर क्वेसनले चाहिँ what is the free capacity available in the Avanti के छ बिबिसा पाइपलाइन भन्छ। यसको क्यापासिटी तपाईँको कति थियो भन्दा 1000 थियो, यहाँबाट 1000 लिएको थियो, यसले त 200 आफू राखेर 800 उसलाई फालिदियो भने चाहिँ यहाँ 0 कति नै बाँकी रहेन नि त भन्नुभयो नि, कति नै बाँकी रहेन। त्यो भएपछि हाम्रो एन्सर चाहिँ के हुनु पर्यो 0 हुनु पर्यो। यसले यो भनेको क्या केही बाँकी छ त भन्छ, छैन, 0 नै छ भन्ने। ल अब अर्कोमा जाउँ। दुई स्टेसन ए र बी बिचको दूरी कति छ 778 किलोमिटर छ भनेको 778 किलोमिटर छ। एउटा ट्रेनले एदेखि बीसम्म यात्रा गर्न कति गर्छ 84 किलोमिटर प्रति घन्टा गतिमा पार गर्छ भने 56 किलोमिटरको प्रति घन्टाको समान गतिमा एमा फर्कन्छ भने यात्राभरिको समयमा ट्रेनको औसत गति कति हो भन्छ। यो हार्मोनिक सिरिजको फर्मुला, हार्मोनिक सिरिजको फर्मुला भने के लगाउने 2xy upon के एक्स प्लस वाई। अब हार्मोनिक भनेको के हो भन्नु होला, मैले एउटा बललाई यहाँ जमिनमा जति पावरले हाने त्यति नै के आउँछ डबल आउँछ। अथवा म यहाँबाट जाँदामा एदेखि बीसम्म जति स्पिडमा जान्छु फर्किँदा फेरिमा तपाईँको त्यही गतिमा नफर्किकन डिफ्रेन्ट गतिमा फर्किन सक्छु भन्नुभएको छ नि। तर डिस्टेन्स के छ फिक्स छ, ए डिस्टेन्स त फिक्स छ नि। यदि डिस्टेन्स र स्पिड फिक्स छ भने त्यो हार्मोनिक सिरिज हो। तर डिस्टेन्स फिक्स छैन, स्पिड मात्र फिक्स छ भने त्यो चाहिँ एभरेजको फर्मुला लगाउने हो। त्यसैले अब के लगाउँ हेर्नुहोस् त, अब 84 इन्टु कति 56 इन्टु 2 लगाउने अपन कति 84 प्लस कति भयो 56। अब माथिलाई यत्तिकै राखौँ, 8 इन्टु 56 इन्टु 2 नै राखौँ, तल जोडौँ 10को 0 हातलाई 140 भयो। 140 भएपछि अब 2ले काट्न पाइन्छ 70, 2ले काट्यो 42, यसले यसलाई 6 चोटि काट्यो यो भने 10 भयो। अब 56 दुना 112, 112 इन्टु 6 भनेको 12 छक्का 72 भयो। 12 छ 672लाई 10ले भाग गर्दा 67 पोइन्ट कति भयो 2 किलोमिटर प्रति घन्टा भयो। यसरी गर्नु पर्यो हार्मोनिक सिरिजको फर्मुला लगाउने, डिस्टेन्स र स्पिड फिक्स छ भने। ल अब हेर्नुहोस्, एक किराना पसलेले 60 केजी प्रति किलोग्राम र रु 65 प्रति किलो पर्ने दुई थरी चनालाई 10% नाफा लिई 68 रुपियाँ 20 पैसा प्रति केजी बेच्दा कति अनुपातमा मिसावट गरेको होला भन्छ। एउटा 60 पर्ने एउटा 65 पर्नेलाई मिसाएर बेच्यो 68 रुपियाँ 20 पैसामा बेच्दा यो भनेको 110% हो। किन 110% हेर्नु त, 10% नाफा लिई बेच्यो भने नि त सिपी कति हो थाहा छैन। यो 68 रुपियाँ 20 पैसा भनेको त 110% रहेछ, इन्टु 100 गरियो भने यो हटाउनलाई दुईवटा जिरो तल, अब हट्यो दुईवटा जिरो जिरो काट्यो, जिरो जिरो काट्यो, 11 छक्का 66, 11 दुना 22। अब योबाट यो घटाउँ 3 आयो, योबाट यो घटाउँ 2 आयो, हाम्रो 3:2 को अनुपातमा मिसावट गरिएको रहेछ। 68 रुपियाँ 20 पैसालाई तपाईँले 110ले भाग गर्नुपर्छ। किन? 10% नाफा पछिको मूल्य हो नि त हो।
त्यसैले हेर्नुहोस् त 68 रुपियाँ 20 पैसा अपन कति 110 इन्टु 100 गर्दा 62 आयो। अब के आने 60 र 65 को बिच भनेको कति हो 62, योबाट एउटा घटा 3, योबाट घटा 2, 3:2 है त। ल अब एकजना व्यापारीले 5000मा दुईवटा साइकल किनेर एउटालाई 8% नाफा र अर्कोलाई 12% घाटामा बेच्छ, तर अन्त्यमा हिसाब निकाल्दा घाटा नाफा केही भएन भने प्रत्येकको क्रय मूल्य कति होला? यसो गरौँ, 8% नाफा बराबर 12% घाटा, 4ले काटो दुईचोटि, 4ले काटो तीनचोटि, जहिले पनि रेसियो उल्टो हुन्छ। 8को 303 भाग र 12को 2 भाग रहेछ। अब 5000लाई भाग लाउनु पर्यो, 5000को 3 भाग भने 3000, 2 भने 2000, त्यसैले 8को चाहिँ 3 रहेछ, 12को चाहिँ कति रहेछ 2 रहेछ। यसरी गर्ने, नभए यसो गरौँ, अप्सनबाट ट्याली गरे हुन्छ है। 2000को 8% भन्नुभयो भने हेर्नु त, 2000को 8% भने कति हो? 8 दुना 16, 160 नाफा भयो। नाफा 3000को 12%, 12 तिया 36 भयो, 12 तिया 36 बराबर भयो त भएन। अब 3000को 8%, 8 तिया 24, 240। अब 2000को 12%, 12 12 दुना 24, 240। ल ल आन्सर ए रहेछ। अप्सन ट्याली गरे पनि हुन्छ है, अप्सन ट्याली गरे पनि हुन्छ तपाईँले। तलको कुन चित्रले आमा बुवा र छोरालाई जनाउँछ भन्छ। आमा बुवा र छोरा यो सबै बुवाहरू छोरा हुन्, आमा छुट्टै है। आन्सर डी। यो तरिकाले हामीले के गर्नु पर्यो, गर्नु पर्यो। हस् त नमस्ते साथीहरूलाई, फेरि अर्को शनिबार फेरि हामी यसरी नै भेट्नेछौँ। त्यति बेलासम्मलाई बिदा चाहन्छु। हस् त नमस्ते।
Good evening, everyone, and namaste to all. Welcome to the English feedback session. So today we are on a next and new set for making your preparation, evaluate or making it sharpener and better. So let's see the reading comprehension first. आजको reading comprehension comparatively अलि short थियो। Might be you might have gone through the question well. Scientific progress is not a straight line of advancement, but rather a complex interplay of new discoveries, revised theories, and occasional setbacks. You look at that, guys. यसले भन्न खोजेको कुरा के हो बुझ्नुहोस् है। साइन्टिफिक प्रोग्रेस भनेको चाहिँ यो स्ट्रेट लाइन अफ एडभान्समेन्ट होइन, तर यो न्यू डिस्कभरिजहरू, रिभाइज थ्योरी, त्यही थ्योरीलाई फेरि रिभाइज गर्ने अथवा अकेजनल सेटब्याकहरूको इन्टरप्ले हो। The history of science has widespread witnessed the periods of great transformation. भन्नुको अर्थ के त, where previously held beliefs were dismantled in the light of new evidence. पुराना पुराना जुन चाहिँ थ्योरीहरू आए, तिनीहरूलाई नयाँ नयाँ थ्योरीले प्रतिस्थापन गर्दै गए। जस्तो त्यसको इक्जाम्पलको रूपमा एउटा लिएको छ यहाँ। जस्तो Copernican revolution, for instance, displaced the geocentric model of favor of heliocentrism. जुन एउटा जियोसेन्ट्रिजममा बेस्ड हेलियोसेन्ट्रिजम थ्योरी थियो, त्यसलाई कपर्निकसको थ्योरीले चाहिँ के गर्यो, रिप्लेस गरिदियो। A radical shift that met immense resistance from established authorities. भनेपछि यो कुरा के बुझ, यो सेन्टेन्स बुझ्नुहोस् है, जुन इस्टाब्लिस बिलिफ थियो त्यसलाई त्यसको अगेन्स्टमा गयो क्या। जस्तो Einstein's theory of relativity redefine the new Newtonian framework that had stood unchallenged for centuries. सयौँ वर्षसम्म कसैले च्यालेन्ज नगरेका थ्योरीलाई जब आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटी आयो, त्यही कुरालाई के गर्यो, नयाँ चिराबाट डिफाइन गर्यो। Scientific breakthroughs often emerge not from rigid adherence to established doctrines. जे हो त्यही कुरा विश्वास गरेपछि त कसरी साइन्टिफिक डिस्कभरी भएर भएन नि, but from a willingness to question. यो कुरा एकदम याद गर्नुहोस्, त्यो मेन कुरा यही हो। From a willingness to question and explore alternatives. नयाँ थ्योरी प्रतिस्थापन कसरी हुँदो रहेछ, त्यसका विरुद्ध क्वेसन रेज गरेर त्यसलाई अल्टरनेटिभ थ्योरी दिनलाई प्रयास गरियो भने बल्ल हुँदो रहेछ है। However, many great minds Who challenge conventional wisdom. धेरै जसो चाहिँ यो के भन्छ ग्रेट माइन्ड्स जसले चाहिँ यो कन्भेन्सनल भनेका ट्रेडिसनल थ्योरीहरूलाई जसले च्यालेन्ज गरे, जस्तो from Galileo to Darwin faced opposition from the intellectual and political establishment of their time. मान्छे उनीहरूलाई भेमेन्टली क्रिटिसाइज गर्यो। ग्यालिलियोले एरिस्टोटललाई क्रिटिसाइज गर्दा उसलाई डिसएग्री गर्ने बित्तिकै उसलाई भेमेन्टली क्रिटिसाइज गरियो। डार्विनले एरिस्टोटलको अगेन्स्टमा थ्योरी ल्याउँदा उसलाई पनि क्रिटिसाइज गरियो। किनभने एक किसिमको फ्याक्ट के थियो भने त्यति बेला जे पहिलाका साइन्टिस्टले भने त्यही ठिक हो भन्ने टाइपको एउटा थ्योरिटिकल पर्सपेक्टिभ थियो। And then even today scientific discoveries are subject to scrutiny. अहिले पनि त्यति ब्रोड त देखिँदैन नि, एउटा साँगुरो सोचाइबाटै हेरिन्छ। And progress depends upon critical thinking. त्यसको प्रोग्रेस भनेको क्रिटिकल थिङ्किङ, त्यसलाई कसरी क्रिटिसाइज गरिन्छ, एनालाइटिकल कसरी हिँड्छ, पोजिटिभ नेगेटिभ त्यो कुरामा निर्भर गर्छ, रादर देन प्यासिभ एक्सेप्टेन्स। त्यसलाई जे हो त्यही ठिक हो भन्ने लाग्यो भने त कहिले पनि अगाडि बढेन नि त, डिस्कभरिज पनि भएन, त्यो नयाँ कुरा पनि आएन, होइन? So let's see the questions. Which of the following best summarizes the central idea of the passage? यो अहिले भर्खर हामीले अन्डरलाइन गरेका थियौँ होइन, scientific progress relies on what? Questioning and established beliefs. Scientific progress गर्नलाई त पुराना थ्योरीको अगेन्स्टमा चाहिँ क्रिटिकल थ्योरी आउनु पर्यो, तिनीहरूलाई प्रतिस्थापन गर्नु पर्यो, तिनीहरूलाई क्वेसन गरेन भने त नयाँ कुरा पत्तै लाग्दैन। So number 82, the passage suggest that scientific progress is a periodical process. हेर्नु है, अब नम्बर यहाँ 82 भएछ गाइस, यो अलिकति तपाईँहरूले त्यहाँ क्वेसन हेर्दै गर्नुहोस् ल। नम्बर कुन कुन नम्बरमा छ, म पुरानो question, where I threw the questions, just a minute, यो कति नम्बरमा छ म रिमेन्सन गरिदिन्छु ल, क्वेसन भयो भने, क्वेसन त रहन्छ। ओके, यहाँ नम्बरिङ चेन्ज भएछ, त्यो नम्बरिङ त थाहा पाउनुहुन्छ होला, नो प्रब्लम, क्रमसँग हेर्दै जानुहोस्, थाहा पाइहाल्नुहुन्छ। So the passage suggest that scientific progress is what? Subject to resistance and revision. केही समयसम्म के हुन्छ साइन्टिफिक प्रोग्रेस भनेको होल्ड पनि हुनसक्छ, त्यसलाई क्रिटिकल थिङ्किङबाट रिभाइज गर्न पनि सकिन्छ। So subject to resistance and revision. अर्को क्वेसन छ the reference to Copernicus, किन ल्याएको भन्नु त कोपर्निकसको? यसले के देखाउँछ त भन्दाखेरि साइन्टिफिक रेभोल्युसनहरू जब आउँछन् भने ती पहिलेका त्यत्रा रेभोल्युसनहरूलाई पनि कसरी रिप्लेस, साइन्टिफिक रेभोल्युसनले कसरी आउटडेटेड अथवा ट्रेडिसनल बिलिफहरूलाई कसरी रिप्लेस गर्छ भन्ने कुरालाई देखाउँछ। So how scientific revolution replace outdated भने के traditional conservative beliefs. The author implies that, अथरले यहाँ भन्न खोजेको कुरा के हो? Resistance to new ideas is a what recurring theme in scientific history. साइन्सको हिस्ट्री हेऱ्यौँ भने त नयाँ नयाँ कुरा पत्ता लाग्दै आएका छन् त, पुराना कुरालाई नयाँ कुराले प्रतिस्थापन गर्दै आएको छ। That is what resistant to new idea is a recurring theme in scientific history. Which of the following is an example of setback in scientific progress? अब सेटब्याक, साइन्टिफिक प्रोग्रेसमा सेटब्याक भने के हो त? टेम्पोररी रिजेक्सन हो। केही समयको लागि रिजेक्ट गरिए पनि त्यो rejection of correct scientific ideas, त्यसलाई सेटब्याक भन्छ है। सो करेक्ट साइन्टिफिक आइडियाजलाई पनि केही समयका लागि गलत साबित त गर्न सक्छन्, तर अल्टिमेटली नभए पनि है। So option B is the right answer. अब अर्को हेर्नुहोस् गाइज, यहाँ नम्बरिङलाई चाहिँ कन्सिडर गर्नुहोस् है, कहाँ छ अर्को क्वेसन तपाईँहरू आफै हेर्नुहोस् ल। 86, choose the correct meaning of the idiom to throw in the towel. To throw in the towel भनेको के हो भन्दाखेरि that to surrender or give up है। यो यिनीहरू तपाईँ याद गरिराख्नु होला, हरेक एक्जाममा नयाँ नयाँ हामीले पनि राखिदिएको हुन्छौँ, तपाईँहरूले पनि पढ्नु पर्यो। के गर्नु होला भन्दा इडियम्स अथवा फ्रेजेस एमसिक्युज गरिदिनु होला है। यसरी गुगल गर्ने बित्तिकै यसले देखाइदिन्छ, ती प्र्याक्टिस गर्नु होला मजाले। To surrender or give up. The phrase to cut corners भने आफूलाई सजिलो बनाउनु हो क्या, to take shortcuts often at the expense of quality. To take shortcuts often at the expense of quality. So to take shortcuts भन्छ, टु कट the corners भनेको वस्तु त बिग्रियो, छोट्याउने नाममा वस्तु त बिग्रियो नि त, क्वालिटी त घट्यो नि त, तर पनि सर्टकट लिने।
Fill in the blank, she was so exhausted that she could hardly her speech. अब एक्जस्टेड भनेको थियो भने त कसरी त्यो एक्सन पास गर्ने, कसरी त्यो एक्सन चाहिँ कम्प्लिट गर्ने भन्ने। अब यहाँ के चाहियो? मिनिङ चाहिँ पास अथवा कम्प्लिट चाहियो, पास अथवा कम्प्लिट, कम्प्लिट, पास अथवा कम्प्लिट चाहियो। She was so exhausted, exhausted means what? Tired. Tired थियो, त्यस उसले के गर्न, हार्डली के गर्न सकेन त, स्पिचलाई पास अथवा कम्प्लिट गर्न सकेन। अब ब्रिङ आउट भने त, ब्रिङ आउट भनेको that is to notice हो। ब्रिङ आउट भनेको नोटिसमा ल्याउनु भन्ने हो, यहाँ त्यो मिल्दैन। Get through is the right answer. Look over भनेको के हो? लुक ओभर भनेको स्पेकुलेट हो है, स्पेकुलेट भन्छौँ हामीले, इभ्यालुएट गर्नु स्पेकुलेट भन्छौँ। अब पुटअप भने त क्यान्सल भइहाल्यो होइन, क्यान्सल भयो। So right answer is what? Option B. अब अर्को क्वेसन हेर्नुहोस्, चुज the correct preposition भनेको छ। जहिले पनि याद गर्नुहोला, जब तपाईँले रिलाइ देख्नुहुन्छ, डिपेन्ड देख्नुहुन्छ है, त्यस्तै इन्सिस्ट देख्नुहुन्छ, त्यस्तै अर्को भनेको राइड देख्नुहुन्छ, काउन्ट देख्नुहुन्छ है, त्यस्तै another as well like feed देख्नुहुन्छ, यिनीहरूले सबैले के लिन्छन् गाइज? ओएन अन लिन्छन् है। सो यहाँ पनि यो फिक्स प्रिपोजिसन हो, इन्सिस्ट पछाडि ब्ल्याङ्क छ, इन्सिस्टले अलवेज के लिँदो रहेछ? अन लिँदो रहेछ है। The scientist insisted on verifying the results before publishing them. That means what? Your right answer is here what? Is a on. Let's move on to next guys. Number 90. 90 हो। 90 भने तपाईँकोमा कति छ चुज गर्नुहोस् है। Convert the following into indirect speech. सबभन्दा पहिला हामी रिपोर्टेड स्पिच चेक गर्छौँ। The experiment was a success आयो एसबिओ। एसबिओमा के आयो? सेड। एसबिओमा सेड छ भने आन्सर के चाहियो? Said that, said that, said that, said that, said that. Answer आयो? आएन। फर्स्ट टेक्निकले मिलेन। सेकेन्ड टेक्निक के थियो? फर्म अफ भर्ब। के को भर्ब चेक गर्ने? क्वेसन वर्डको। वाज भनेको के हो? V2 हो। V2 भनेपछि के चाहियो गाइज? ह्याड प्लस V3 चाहियो। अब हेर्नु त यहाँ ह्याड V3 छ, यहाँ छ ह्याड V3 छैन, यहाँ ह्याड V3 छ छैन, यहाँ ह्याड V3 छ छैन। Right answer is what? Option A. सजिलो छ। Look at that. Let's proceed to next. 91, choose the correct article. Jab some words begin from consonant letter, जस्तो honest हो, air, hour, honorable, honorary. ल हेर्नु त, यिनीहरू सुरु चाहिँ भवेलबाट भए, सरी कन्सोनेन्ट लेटर, तर उच्चारण गर्दा के हुन्छ? अ। अब यो अ ए भनेका त के हो? यो पनि यो एयर भनेर आर्टिकुलेट गर्नुपर्छ, हेयर होइन एयर। ए भनेको यहाँ पनि ए भयो। So that means what? They are vowel sound. So we got to go with N. Right answer option B, N. सुरु कन्सोनेन्ट लेटरबाट भए तर उच्चारण गर्दा they are articulated in what? Vowel sound. If the noun, singular countable noun begins with the vowel sound, vowel sound articulate हुन्छ भने that is always an. ल, I'll go through your message shortly है। म्यासेज त देखिरहेको छु बट स्टिल अब त्यहाँ म्यासेजमा गफिन लाग्नु भएको छ साथीहरू। ल हेर्नुहोस्, म्यासेजमा गएर I love you लेख्दै हुनुहुन्छ। चैतको पहिलो हप्ता एक्जाम लिने भनेको छ लोकसेवा आयोगले, अनि लभ you to भन्छ लोकसेवा आयोगले, अनि थाहा हुन्छ। ल हेर्नु। Okay, 92. Which sentence is grammatically correct? कुन सेन्टेन्स छ भनेको छ। अब जब सिन्स फर भयो भनेपछि अलवेज हेज have been before चाहियो। यहाँ छैन, यहाँ छैन, यहाँ छैन, कहाँ छ? बीमा छ। सकियो कुरा। Right answer is option B. Let's proceed to next. अब जाउँ भोक्याबुलरी सेक्सनमा है। नम्बर अब the act of making something continue, continue हुनु पर्यो है, रेगुलर हुनु पर्यो है। जस्तो प्रोलिफेरेसन भने के हो? प्रोलिफेरेसन भने त चेन्ज हो नि त गाइज। अझ चेन्ज भन्दा पनि हामीले के भन्न सक्छौँ भन्दाखेरि that is constant change. Just for example, अब प्रोलिफेरेसनलाई हामीले सो प्रोलिफेरेसन भनेको एक्सपान्सन हो। This is what expansion. हामीले एक्सपान्सन भन्न सक्छौँ यसलाई। एक्सपान्सन अथवा एक्सपान्सन भनेको के हो? This is also known as what? Growth. यसलाई ग्रोथ पनि भन्छौँ। अब पर्पेचुएसन भनेको के हो? नेभर एन्डिङ हो, नेभर एन्डिङ हो, लङ लास्टिङ हो। यो त लङ लास्टिङ हो, लङ लास्टिङ। सिमिलरली मोडरेसन भनेको के हो? एम्प्लिफाई गर्नु, अझ चेन्ज गर्नु भन्छौँ। अलिकति के गर्न, making something, making less extreme, less extreme चाहिँ अझै बढी हुनबाट कम गराउनु भन्छौँ मोडरेसन भने। यो मोडरेसनलाई हामीले चाहिँ अलिकति रेस्ट्रेन्स अथवा कन्ट्रोल पनि भन्छौँ। अब स्ट्याग्नेसन भने त कम्प्लिटली के हो? होल्ड सिचुएसन हो। यो त अगाडि बढ्दै बढ्दैन, न्युट्रल भनिदिए हुन्छ अथवा इनएक्टिभिटी भनिदिए हुन्छ। यसलाई इनएक्टिभिटी भनिदिँदा हुन्छ अथवा स्ट्यान्ड स्टिल भनिदिँदा हुन्छ, स्ट्यान्ड स्टिल भनिदिँदा हुन्छ यहाँहरूले। ल हेर्नु त, भनेपछि पर्पेचुएसन कहाँबाट आएको गाइज? पर्पेचुअल रिसोर्सेस भनेको के हुन् त? कहिल्यै नसकिने हुन्। सो पर्पेचुएसन भनेको नेभर एन्डिङ, कन्टिन्यू इन्डेफिनेटली भनेको के हो त? नेभर एन्डिङ हो। Right answer is what? Option B. Option B is the right answer. Now let's proceed to next all of you. अब अर्कोमा जाउँ। A person who studies influence of celestial bodies. एउटा कुरा याद गर्ने है, जब तपाईँलाई यो सेलेस्टियल बडी भनेर आउँछ, त्यस्तै हेभेनली बडी भनेर आउँछ, युनिभर्सल बडी भनेर आउँछ, स्टार भनेर आउँछ है, अथवा स्पेस भनेर आउँछ भने ती वर्डहरू अलवेज केबाट बिगिन गर्छन्? कि एएसटीबाट बिगिन गर्छन् कि त एएसटिइआरबाट बिगिन गर्छन्। कहिलेकाहीँ यिनीहरू कसमसबाट पनि बिगिन गर्छन्। हेर्नु त, जब वर्ड एएसटी, एएसटिआर अथवा कसमसबाट बिगिन गर्यो भने त्यो वर्डको मिनिङ अलवेज के हुन्छ? स्पेस अर युनिभर्स नै हुन्छ। भनेपछि यहाँ स्पेस युनिभर्स चाहियो। अप्सन डी मिलेन म्याथ। यो कसमसले पनि, कस्मोलोजिस्ट भनेपछि कसमसले पनि युनिभर्स देखायो, एस्ट्रो एएसटिआर एएसटिआर यसले पनि देखायो है। अब अर्को कुरा के बुझ्नु पर्यो त भन्दाखेरि, अब यहाँ के भनेको छ? Studies the influence of influence चाहियो नि त। एस्ट्रोनोमरले त स्टडी मात्र गर्छ हो, हेभनली बडीको स्टडी गर्छ, यो मिलेन। अप्सन बीमा एस्ट्रोलोजर छ, is the right answer. कस्मोलोजिस्टले स्पेसको मात्र स्टडी गर्छ। कस्मो भनेको युनिभर्स, लोजी भनेको स्टडी, आइएसटी भनेको person. A person who studies universal phenomenon भन्यो भने के हुन्छ? कस्मो चाहिँ एस्ट्रोनोमर हुन्छ। स्पेस अर युनिभर्स मात्र भन्यो भने कस्मो। इन्फ्लुएन्सको स्टडी कसले गर्दो रहेछ? एस्ट्रोलोजर भनेको कि ज्योतिषशास्त्र हुँदैन, भविष्य बताउने, हाम्रो चिना सिना बन्ने कारण कहाँबाट हो? यो एस्ट्रोलोजीबाट हो नि त, होइन? हो, that is what astrology. अर्को जाउँ, choose the correct synonym of ephemeral भनेको छ। अब यो एफेमेरल भनेको के हो? सर्ट लिभ्ड भन्छौँ क्या हामीले। It is what? Short lived. Short lived भनेको के हो गाइस? टेम्पोररी हो, क्षणिक भन्छौँ हामीले, टेम्पोररी। अब आन्सर के? Option A. एभरलास्टिङ भनेको के? इटर्नल, होइन? इटर्नल। इटर्नल भनेको के? अजम्बरी। अनचेन्जिङ भनेको के हो? अनचेन्जिङ भनेको स्टेडी अथवा अनचेन्जिङ, स्टेडी भन्न सक्छौँ हामीले। सब्सटान्सियल भनेको के हो? कन्सिडरेबल। यसलाई त नकार्न मिल्दैन है भन्छौँ नि हामीले। कन्सिडरेबल अथवा सिग्निफिकेन्ट, महत्त्वपूर्ण हो। कस्तो कुरालाई नकार्न सकिँदैन? महत्त्वपूर्ण कुरालाई नकार्न सकिँदैन। सो राइट आन्सर के रहेछ? Option A, 90। अर्को भोक्याबुलरी क्वेसन हेरौँ, the word युबिक्युसस। अब याद गर्नुहोला, जब युबी अथवा होइन ओम्नी अथवा प्यान आयो भने यिनीहरूले अलवेज के देखाउँछन्? अल। युबिक्युसस भने के हो? ओम्नी प्रेजेन्ट हो। यसलाई के भन्छौँ हामीले? Omni present. Omni present भने के हो गाइज? सर्वव्यापी, प्रेजेन्ट एभ्रिवेयर भन्छौँ हामीले। That is what option B. Next, correct word, a person who does not conform establish customs. Does not conform भने के त? कन्फर्म गर्दैन भन्नुको अर्थ के? एक्सेप्ट गर्दैन। यसले के भन्यो मिनिङले?
Rejects establish भने के? ट्रेडिसनल आइडियाजलाई रिजेक्ट गर्ने को हो भनेर सोध्यो। अब कन्फर्मिस्ट भन्यो भने त त्यसले कन्फर्म गरिहाल्यो, यो ट्रेडिसनलै भयो, मिलेन। कन्जर्भेटिभ भने पनि ट्रेडिसनलै भयो, मिलेन। ट्रेडिसनलिस्ट आफै भयो। हो, म्याभेरिक भनेको के हो? जसले रिजेक्ट गर्छ आइडियाजलाई है, जसले आइडियालाई रिजेक्ट गर्छ ऊ चाहिँ को हो? म्याभेरिक हो। सो म्याभेरिक भनेको हामीले के बुझ्छौँ भन्दाखेरि who does not conform establish, यो नन कन्फर्म, यसलाई हामीले के भन्छौँ? नन कन्फर्मिस्ट भन्छौँ है, नन कन्फर्मिस्ट भन्छौँ। यसले रिजेक्ट गर्छ है ट्रेडिसनल आइडियाहरूलाई। अब अर्कोमा जाउँ, find the antonym of exacerbate. यो कहाँबाट आएको छ? एसर रुट। एसर भनेको के हो? ब्याड होइन त, टु मेक ब्याड भनेपछि वर्ड के भयो? माइनस भयो, तर इन्टेन्सिटी के छ? हाई छ है। एक्जासर्बेट भने बढाउने कि घटाउने? बढाउने, इन्टेन्सिटी हाई छ नि त। कुनै कुरालाई अझ एग्रिभेट गर्ने, अझै बढाउने भने। वर्सेन भनेको माइनस भयो हो, सोधेको छ एन्टोनिम। इन्टेन्सिफाई भने पनि माइनसै हो। इन्टेन्सिफाई भने के? अझै सिचुएसनलाई स्पेकुलेट गर्ने, स्केलेट गर्ने अथवा बढाउने, गाह्रो बनाउने, इन्टेन्सिफाई माइनस। एलिभिएट भने पभर्टी एलिभिएसन भने के? न्यूनीकरण, यसले पोजिटिभको मिनिङ दिन्छ एलिभिएसन भनेको। म्याग्निफाई भने पनि के गर्नु? इन्टेन्सिफाई गर्नु हो, अझै हाई बनाउनु हो, इन्टेन्सिफाई नै भयो, इन्टेन्सिफाई। सो अब राइट आन्सर के भयो? यो पनि माइनसै भयो, आन्सर के भयो? एलिभिएट भयो। Alleviate is the right answer. Next one, what is the synonym of cajole? Cajole भने के हो? Coax. Cajole is what? Coax. Coax भने के बुझिन्छ? Coax is what? Convince गर्नु क्या, सजिलै कन्भिन्स गर्नु भन्छ। भनेपछि पोजिटिभ मिनिङ छ। सिनोनिम सोध्यो, प्लस चाहियो। ह्युमिलिएट के? माइनस। एनोय भने के? माइनस। इरिटेट हो, एनोय भने पनि के हो? इरिटेट हुनु, माइनस। क्रिटिसाइज के? माइनस। आन्सर के? पर्सुएड। अर्को हेरौँ, लास्ट क्वेसन। अब हेर्नुहोस् त, a word that describes an exaggerated unrealistic sense of self-importance. Unrealistic भन्ने बित्तिकै अनरियलिस्टिक सेन्स भनेपछि वर्ड के चाहियो? माइनस, नेगेटिभ चाहियो नि त। बिइएनई बेनेभोलेन्ट भने प्लस, किन? यो त परोपकारी हो, जेनेरस हो, यो जेनेरस हो, यसले मिलेन, किन हामीलाई माइनस चाहिएको छ। हम्बल भने के हो? प्लस हो, प्लस हो, यो पनि मिलेन। कस्तो हम्बल भने के? पोलाइट हैन, पोलाइट पर्सन, इजी गोइङ हो, मिलेन। अल्ट्रुइस्टिक भने के? जेनेरस, परोपकारी, यो पनि जेनेरस, यो पनि के? प्लस, मिलेन। आन्सर के बच्यो? ग्रान्डाइज। ग्रान्डाइज भनेको आफैलाई ठुलो बनाउने, आफैलाई चाहिँ के भन्छ, मेरो गोरुको बाह्रै टक्का भन्ने खालको होइन। So we have come to an end of today's regular feedback session all of you. अलि नम्बरिङ तपाईँहरूको मिक्सेड थियो ओरिजिनल क्वेसनमा, यहाँ चाहिँ एडिटिङ क्वेसन राख्दाखेरि 81 82 राख्नु भएको थियो, त्यो कुराहरू तपाईँले क्वेसन हेरेर म्यानेज गर्न सकिहाल्नुहुन्छ। So guys, thank you very much for joining me live here. It has always been an honor to join with you people, and an exciting journey definitely will come to an end with the favorable as well as expected result. Keep going, keep shining, guys. Be patient and prepare well. Thank you very much. Good night.